निरन्तर रूपमा मनाउँदै आएका छौँ। यसैको यो 96औं श्रृङ्खलामा छौँ। टेक्निसियन भाइले कृपया यो स्टेजमा झर्नुहोला। यतिखेर अब नेसनल एन्थमको लागि तयारी अवस्थामा रहनुको लागि म अनुरोध गर्छु। र सम्पूर्ण महानुभावहरू, यतिखेर यो अत्यन्तै ऐतिहासिक घडीमा छौँ। किराँत माङ्से च्याङ्सा माङहिम ललितपुर लुभुको मुहिङको मङ्सीमा माङसाबा पवित्र हाङमा लिङदेने त्रक्रुमो। चुप्साङ सेवा फेन्साङ लाङदेम हुक्सोदिङ हुक्पाक सेवा तोन्दुङ। अनि केरेक केरेक मेन्सामगेनाम यामिसाओ माङवा मुई हाङवा मुई आघोर माङलिङमा माङकेमा माङओमा तागेरानी आफू माङकेमा मुइसामा आघोर बाङ पेली तोन्दुङ। ओत माङे सेवारो। म आजको यो विशेष समारोहलाई अब म औपचारिक रूपमा सुरुवात गर्न गइरहेको छु। सबैभन्दा पहिला आजको हाम्रो यो कार्यक्रमलाई म सभाध्यक्षताको आसन ग्रहण गरिदिनुको निमित्त म किराँत धर्म तथा साहित्य उत्थान सङ्घ उपत्यका समितिका अध्यक्ष श्री जीवन कुमार सुनुवारज्यूलाई आजको यो 96औं समाजसुधार दिवसको सभाध्यक्षताको निमित्त म हार्दिक निवेदन गर्दछु र सम्पूर्णले जोरदार तालीले अनुमोदन गरिदिनुहोला। सम्पूर्ण उपस्थित महानुभावहरू, कृपया बाहिर बाहिर छरिएर रहनुभएका सम्पूर्ण महानुभावहरू अब यो खाली कुर्सीको अगाडि यहाँहरू सबैजना आसन भइदिनु हुनुको निमित्त पनि म हार्दिक अनुरोध गर्दछु। र हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरेर अत्यन्तै व्यस्तताको बावजुद र यो प्रतिकूल समयको बावजुद पनि हाम्रो यो माङहिम समक्ष र यो कार्यक्रम समक्ष पाल्नुभएका ललितपुर महानगरपालिकाका मेयर श्री चिरीबाबु महर्जनज्यूलाई आजको कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु र जोरदार तालीले एकदमै म सबैलाई सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद छ। म आजका सभाध्यक्ष श्री जीवन कुमार सुनुवारज्यूको अनुमति लिँदै आजको सम्पूर्ण कार्यक्रम म अगाडि बढाउने अनुमति चाहन्छु। यसै गरी म आजका विशेष अतिथिको रूपमा प्राध्यापक डाक्टर भवानीशंकर अधिकारीज्यूलाई पनि म अतिथि आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले कृपया सम्मान गरिदिनुहोला। यसै गरी धेरै धेरै धन्यवाद छ। यसै गरी विशेष अतिथिको रूपमा किराँत ज्योतिषविद, मुन्धुमविद डाक्टर चन्द्रकुमार शेर्माज्यूलाई म विशेष अतिथिको आसन ग्रहणको निमित्त म स्टेजमा हार्दिक निमन्त्रणा गर्दछु र जोरदार तालीले उहाँलाई पनि सम्मान गरिदिनुको लागि म हार्दिक निवेदन गर्दछु। अब क्रमशः अतिथिहरूलाई म माल्यार्पण, यसै गरी उहाँहरूलाई खदाद्वारा र बयाजद्वारा सम्मान गरिदिनको लागि अनुरोध गर्दछु। यसै गरी म विशेष अतिथिको रूपमा म आसन ग्रहणको निमित्त किराँत धर्म तथा साहित्य उत्थान सङ्घका केन्द्रीय उपाध्यक्ष श्री दङ्गध्वज खोयाङज्यूलाई म हार्दिक निवेदन गर्दछु। यसै गरी म किराँत धर्म तथा साहित्य उत्थान सङ्घ केन्द्रीय उपाध्यक्ष श्री नवीन लिङ्देनज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहणको निमित्त म स्टेजमा निम्त्याउँछु। जोरदार तालीले कृपया उहाँलाई सम्मान गरिदिनुहोला। यसै गरी किराँत याक्थुङ चुम्लुङ सङ्घीय उपाध्यक्ष सुश्री निरन्ती तुम्बापज्यूलाई पनि म विशेष अतिथि आसन ग्रहणको निमित्त म हार्दिक निवेदन गर्दछु। यसै गरी कानुनी सल्लाहकार अर्थात् गुरुको निजी कानुनी सल्लाहकार, यसै गरी वरिष्ठ अधिवक्ता भीम खत्रीज्यूलाई पनि म विशेष अतिथिको रूपमा आसन ग्रहणको निमित्त म स्टेजमा निम्त्याउँछु।
सरको सेटिङ आयो है।
यसै गरी किराँत याक्थुङ चुम्लुङ काठमाडौँ जिल्ला उपाध्यक्ष श्री टेक काम्बाङज्यूलाई पनि म अतिथि आसन ग्रहणको निमित्त म स्टेजमा निम्त्याउँछु। यसै गरी समाजसेवी भूपेन्द्र नेम्बाङज्यूलाई पनि म विशेष अतिथि आसन ग्रहणको निमित्त म हार्दिक निवेदन गर्दछु। यसै गरी किराँत साम्योमाङ सेवा सभा मुजुलुङ पाँचजुम्बोका केन्द्रीय उपाध्यक्ष साङदाङ्गेन वारुम सभा श्री सन्चोहाङ सम्पाफेज्यूलाई म विशेष अतिथिको आसन ग्रहणको निमित्त स्टेजमा म निम्त्याउँछु। क्रमशः म आसन ग्रहणको क्रमलाई जोड्दै लानेछु। यतिखेर एपीएफका पूर्व डिआइजी कुलबहादुर नेम्बाङज्यूलाई म अतिथि आसन ग्रहणको निमित्त म स्टेजमा हार्दिक निमन्त्रणा गर्दछु। यसै गरी वरिष्ठ अधिवक्ता थाइन्द्र आङभुवाङज्यूलाई पनि म अतिथि आसन ग्रहणको निमित्त म स्टेजमा।
सुनुवारज्यू, आज यस गरिमामय समारोहमा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुहुने हाम्रा प्रमुख अतिथिको रूपमा पाल्नुभएका ललितपुर महानगरपालिकाका प्रमुख श्री चिरीबाबु महर्जनज्यू, विशिष्ट अतिथिज्यूहरू डाक्टर भवानीशङ्कर अधिकारीज्यू, डाक्टर चन्द्रकुमार शेर्माज्यू लगायतका सम्पूर्ण विशिष्ट अधिकारी अतिथि तथा सम्पूर्ण मञ्चमा आसीन अतिथिज्यूहरू लगायत यहाँ उपस्थित सम्पूर्ण धर्मावलम्बी भक्तजन प्रेमीहरू सम्पूर्ण लगायत हाम्रा चाहिँ स्वयंसेवक भाइ भतिजाहरू र यहाँ अग्रज बुद्धिजीवी र हाम्रा यो किराँत धर्मजन्य सङ्घ संस्थाका पदाधिकारी, सदस्य र सल्लाहकारज्यूहरू सम्पूर्णमा यो हाम्रो 96औं समाजसुधार दिवसको उपलक्ष्यमा पाल्नु भएकोमा यहाँहरू सम्पूर्णलाई किराँत माङ्सेसे हाङसाम माङहिमको तर्फबाट, किराँत धर्म तथा साहित्य उत्थान सङ्घको तर्फबाट र किराँत माङसेवा सावा नेवाला पान्जुमो काठमाडौँ उपत्यका समिति, यो तिनटै आयोजक संस्थाहरूको तर्फबाट यहाँहरू सम्पूर्णलाई हृदयदेखि नै न्यानो हार्दिक स्वागत अभिवादन टक्र्याउन चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। यो आजको यस कार्यक्रमको विषयमा त अहिले पछि आउनुहुने प्रमुख वक्ताज्यूहरूले पक्कै नै प्रष्ट पार्नुहुने नै छ। तर यो 1988 साल वैशाख 24 गतिको दिन हाम्रा महेगुम औँसीमाङ महागुरु फाल्गुनन्द लिङ्देनज्यूले चाहिँ नि 17 थुम 10 लिम्बुवानका गण्यमान्य सरदारज्यूहरू, सुब्बा सुबाङ्गीज्यूहरू आदि सम्पूर्ण गण्यमान्य महानुभावहरूलाई चाहिँ नि भेला पारेर 7 बुँदे सत्यधर्म मुचुल्का लिखित दस्तावेज तयार गर्नुभएको थियो, जसले गर्दा हामी पछि परेका समस्त किराँत समुदायहरू चाहिँ नि अहिले एक दुई पाइला अगाडि हिँड्न र उभिन सक्ने अवस्थामा अहिले आइपुगेका छौँ। त्यो सम्पूर्ण महागुरु फाल्गुनन्द जो चाहिँ नि राष्ट्रविभूति पनि बन्नुभएको छ, उहाँको देनलाई हामीले सदा पुजिआएको, मानिआएको, यो आजको कार्यक्रमको विषय र प्रसङ्ग यति नै मैले जानकारी गराउन चाहन्छु। र अब पुनः यो अलिकति यो मन्दिरको बारेमा थोरै मैले संक्षेपमा कुरा राख्न चाहेँ। यो आजभन्दा 20-21 वर्ष अगाडि चाहिँ नि 2061 सालमा हाम्रा अग्रज अभियन्ता महानुभावहरूले चाहिँ नि एउटा दूरदर्शी सोचका साथ एउटा यो नम्बरी जग्गामा चाहिँ नि पुर्जावल, धनी पुर्जावल जग्गा चाहिँ नि 5 रोपनी चाहिँ नि उहाँहरूले यो जोड्नु भएको थियो। त्यसमा हामी सबै तमाम भक्तजनहरूको पनि योगदान रहेको थियो। र यो कालान्तरमा चाहिँ नि एउटा भवितव्य भनौँ, एउटा दिन दशा लागेर चाहिँ नि यो अगाडिको जुन हाम्रो अहिले मेन मूल समारोह र यो चाहिँ अष्ट यज्ञ मण्डप रहेको मेन भाग चाहिँ नि हामीले 20 आना, 1 रोपनी 4 आना गुमाउन गएका थियौँ। त्यसलाई चाहिँ नि विगत 81 साल फागुन 2 गतेको दिन चाहिँ नि यसलाई पुनः बाइब्याक गर्न जसको चाहिँ नि आर्थिक संयोजकको रूपमा मैले नै भूमिका खेलेको थिएँ। र यो चाहिँ नि बाइब्याक गर्ने क्रममा तत्कालै सम्पूर्ण भक्तजन र दाता संस्था र व्यक्तित्वहरूबाट चाहिँ नि पर्याप्त रकम नजुटेको अवस्थामा म चाहिँ नि एउटा ब्याङ्करको पनि एउटा अनुभव प्राप्त व्यक्ति भक्तजन भएको हुनाले मैले यसलाई ब्याङ्किङ माध्यमबाट पनि मैले यसलाई तत्काल चाहिँ नि बाइब्याक गर्न सफल हामी भएका छौँ। यो अहिले त्यो सर्वप्रथम यो माङहिमको र हामी यो उपत्यकावासी सम्पूर्ण भक्तजनहरूको चाहिँ नि हाम्रो यो नासो हो, माङको पनि नासो हो। यो नासोलाई चाहिँ नि अब ब्याङ्क लोनबाट चाहिँ नि उकास्नु रहेको छ। यो हाम्रो मूल अहिलेको कार्ययोजनामा रहेको छ। मैले त्यो मूल कार्ययोजनाको रूपमा अघि सारेको छु। यसलाई चाहिँ नि अब म यहीँबाट औपचारिक रूपमै मैले के पनि भन्नुपर्छ छुटाउनु हुँदैन भने मैले स्थानीय निकायका, स्थानीय सरकारका विभिन्न निकायहरू र प्रदेश सरकारको निकाय र सङ्घीय सरकारको निकायमा समेत मैले चाहिँ नि मौखिक रूपमा मैले चाहिँ नि अनुरोध निवेदन गर्न चाहन्छु। यो जग्गालाई पहिले चाहिँ नि उकास्नु परेको छ, मन्दिरको नाममा जोड्नु पर्ने छ। त्यसका लागि चाहिँ नि यहाँ तमाम भक्तजनदेखि लिएर स्थानीयदेखि केन्द्रीय सरकारसम्म यो चाहिँ नि हाम्रो माग छ। अहिले लिखित रूपमा प्रस्तुत पनि हुनेवाला छ। अब यो चाहिँ नि मैले अनुरोध गर्नै पर्ने भयो, आवश्यक छ। यसलाई उकासेर मात्रै हामी मूल मन्दिर किराँत मन्दिर यो प्यागोडा शैलीको बनाउनु पर्नेछ। अष्टकोणवाला अष्टतल्लाको गुरुज्यूको चाहिँ नि एउटा सदिच्छा अनुसारको डिजाइन बनाउनु पर्नेछ। यो किराँतहरूको चाहिँ नि समस्त किराँतहरूले देखाउने एउटा स्तम्भ, पहिचानको स्तम्भको रूपमा पनि यो रहने हुँदा हामी यो अभियानमा अहिले अगाडि बढिरहेका छौँ र विभिन्न स्थानीयदेखि केन्द्रीय सरकारसम्मका निकायहरूमा पनि हामीले औपचारिक अनौपचारिक हामीले आफ्ना कुराहरू राख्ने नै छौँ। र अब यस अभियानमा चाहिँ नि माङहिम जोरदारका साथ यहाँहरू समक्ष चाहिँ नि निवेदन प्रस्तुत गर्दछ। अपेक्षा छ यहाँहरू सबैबाट चाहिँ नि यो पवित्र कार्यको लागि चाहिँ नि साथ दिनुहुने नै छ भन्ने कुरा राख्दै म पुनः यहाँहरू प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू र उपस्थित भक्तजन महानुभावहरू, बुद्धिजीवीज्यूहरू, स्वयंसेवीज्यूहरू लगायतका सम्पूर्ण यहाँ उपस्थिति रहनुभएका महानुभावहरूमा चाहिँ नि पुनः स्वागत गर्दै म दुई शब्द स्वागत मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद।
समारोहका प्रमुख अतिथि ललितपुर महानगरपालिकाका प्रमुख तथा वरिष्ठ विद्वान आदरणीय श्रीबाबु महर्जनज्यू, विशिष्ट अतिथि प्रोफेसर डाक्टर भवानी शङ्कर अधिकारीज्यू, डाक्टर चन्द्रकुमार शर्माज्यू, मञ्चमा आसीन अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू, आयोजक समितिका सदस्यज्यूहरू, उपस्थित महिला तथा सज्जनवृन्द, आम भक्तजनहरू तथा पत्रकार मित्रहरू, सर्वप्रथम यहाँहरू सम्पूर्णमा मेरो आफ्नो तर्फबाट र किराँत धर्म तथा साहित्य उत्थान सङ्घ केन्द्रीय कार्य समितिको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। सेवारो। र मलाई आयोजक समितिको तर्फबाट, आयोजकहरूको तर्फबाट मलाई दुईटा विधामा जिम्मेवारी दिनुभएको छ। एउटा महागुरुद्वारा सम्पन्न सत्य धर्म मुचुल्काको सम्बन्धमा थोरै उल्लेख गर्ने र त्यस पछाडि आजका प्रमुख अतिथिज्यूलाई आज हामीले प्रमुख अतिथिको रूपमा हामीले यहाँ निमन्त्रणा गऱ्यौँ। हाम्रो सम्बन्ध र हाम्रो यो संस्थाको सम्बन्ध, संस्थाको तर्फबाट सम्बन्ध, उहाँ र संस्थाको बिचमा चाहिँ नि अलि लामो सम्बन्ध होस् भनेर चाहिँ एउटा सानो डकुमेन्ट पनि तयार गरेका छौँ, कागज तयार गरेका छौँ। त्यो पनि म वाचन गर्ने अनुमति चाहन्छु। र सबभन्दा पहिला म छानेब्यौँ समाजसुधार दिवसको सन्दर्भमा सत्य धर्म मुचुल्का सम्बन्धमा मात्र म थोरै आफ्नो कुरा राख्न अनुमति चाहन्छु। आदरणीय महानुभावहरू, किराँत धर्म दर्शनदाता, विश्वशान्ति र मानव एकताका संवाहक, आजीवन ब्रह्मचारी, महान तपस्वी, राष्ट्रिय विभूति महागुरु फागुनन्द लिङ्देनद्वारा स्थापित आम किराँतीहरूको महान पर्व 96औं समाजसुधार दिवसको पावन अवसरमा जम्मा भएका छौँ। यस पुनित अवसरमा सर्वप्रथम राष्ट्रिय विभूति मुहिगुम औँसीमाङ फागुनन्द लिङ्देनप्रति श्रद्धा सुमन अर्पण गर्दछु। यसरी नै यही अवसरमा पूजनीय किराँत धर्मगुरु मुइगुम औँसीमाङ लिङ्देन आत्मानन्द सेङज्यू तथा श्रद्धेय गुरुआमा मुइगुम औँसी मामाङ साँबा पवित्र हाङमा लिङ्देनज्यूप्रति पनि सहृदय श्रद्धाभक्ति प्रकट गर्दछु। आदरणीय महानुभावहरू, समय छोटो छ। राष्ट्रिय विभूति महागुरु फागुनन्द लिङ्देनज्यूले विक्रम सम्वत 1988 वैशाख 24 गतेदेखि 28 गतेसम्म पाँचथर लभरेकुटीमा 10 लिम्बुवान 17 थुमका याक्थुङ अग्रज तुतु तुम्याङहरूलाई भेला गराई एक विशाल चुम्लुङको आयोजना गर्नुभएको थियो। तत्कालीन अवस्थामा किराँती समाज अशिक्षा, अभाव, अन्धविश्वास र अज्ञानताले गर्दा चरम विकृति विसङ्गतिमा डुबेको थियो। यस प्रकारको सामाजिक जर्जर अवस्था देखेर महागुरु फागुनन्द अत्यन्त चिन्तित अवस्थामा हुनुहुन्थ्यो। तत्कालीन अवस्थामा समाज सुधारका केही न केही कार्य नगरी नहुने अवस्था देखेर महागुरु फागुनन्दले उक्त चुम्लुङको आयोजना गर्नुभएको थियो। यहाँ महागुरु फागुनन्द लिङ्देनले गर्नुभएको समाज सुधारको चर्चा गर्नुभन्दा अघि महागुरुको जीवनीको विषयमा थोरै उल्लेख गर्नु आवश्यक थियो, तर समयको पाबन्दीका कारण यहाँहरू सबैजना समयको पाबन्दीको कारण र यहाँहरू सबैजना महागुरु फागुनन्द लिङ्देनप्रति जानकार हुनुभएकाले त्यतातर्फ समय खर्च नगर्ने बेहोरा अनुरोध गर्दछु। आदरणीय महानुभावहरू, आजभन्दा 142 वर्ष अघि यस पृथ्वीलोकमा एक महान युग पुरुषका रूपमा अवतरण गर्नुभएका राष्ट्रिय विभूति महागुरु फागुनन्दले तयार गर्नुभएको समाज सुधारको विषय सत्यधर्म मुचुल्का थियो। आज यही विषयमा यो भव्य समारोह केन्द्रित रहेको छ। त्यसैले सत्यधर्म मुचुल्का विषयमा सारांशमा चर्चा गर्नु अनुमति चाहन्छु। सत्यधर्म मुचुल्काको अर्थ साँचो र सही कार्य सम्पादन गर्ने एउटा सहमति पत्र अर्थात् सम्झौता पत्र हो। यसलाई अङ्ग्रेजीमा Affidavit of Truth and Integrity अथवा Declaration of Truth and Good Faith भन्ने गरिन्छ। समग्रमा साँचो सत्य, विश्वास र एकताको विषयमा गरिएको सहमति पत्र, Bond and Agreement Paper of Truth and Good Faith हो। खास गरेर यस उक्त ऐतिहासिक 4 दिने महाचुम्लुङमा 7 बुँदे सत्य धर्म मुचुल्का तयार गरी सहमति कायम गरिएको थियो। यसलाई म यहाँ बुँदागत रूपमा पेश गर्ने अनुमति चाहन्छु। अलिकति 10 मिनट है, अथवा म बुँदामा पेस गर्छु ल। अब यसमा चाहिँ अब बुँदामा चाहिँ बुँदाको 7वटा बुँदाहरू छन् होइन। त्यसमा चाहिँ एउटा ऐतिहासिक दस्तावेज, यो सत्यधर्म मुचुल्का ऐतिहासिक दस्तावेज बन्न पुगेको छ। अर्को बुँदा तेस्रो विश्वको नारीवादी आन्दोलनसँग यो सत्यधर्म मुचुल्का सम्बन्धित रहेको छ र यो सत्यधर्म मुचुल्काले अहिंसामा जोड दिएको छ र विकृति विसङ्गतिलाई उन्मूलन गर्ने, त्यसलाई चाहिँ हटाउने एउटा बाचा गरेको छ। त्यस पछाडि चाहिँ अर्को समानता पक्षमा यो मुचुल्का तयार गरिएको छ। समानताको आधारमा चाहिँ समाज चल्नुपर्छ भन्ने त्यो किसिमको चाहिँ सन्देश यो मुचुल्कामा दिनु खोजिएको छ र अर्को चाहिँ एकताको पक्षमा मुचुल्का खडा गरिएको छ। त्यो सँगसँगै मातृभाषामा जोड दिएको छ यो मुचुल्काले। यो मुचुल्का खडा गरिसकेपछि मातृभाषामा शिक्षा दीक्षा दिनुपर्छ भनेर चाहिँ त्यो मुचुल्काले चाहिँ अगाडि सारेको छ। सँगसँगै त्यस पछाडि लिखित मुन्धुमको परिकल्पना पनि यो सत्यधर्म मुचुल्काले अँगालेको बेहोरा यहाँ निवेदन गर्न चाहन्छु। त्यस पछाडि शाकाहारी जीवन पद्धतिमा जोड दिएको छ। शाकाहारी जीवन पद्धति सबैभन्दा राम्रो पद्धति हो र मानिसको स्वास्थ्यमा ख्याल पुर्याउनको निमित्त, मानिस स्वस्थ रहनको निमित्त शाकाहारी भोजन शैली अपनाउनुपर्छ, शाकाहारी जीवन पद्धति अपनाउनुपर्छ भन्ने कुरा पनि यो मुचुल्काले त्यो परिकल्पना गरेको कुरा म यहाँ निवेदन गर्न चाहन्छु। र अन्तमा लोकतन्त्र बोल्ने र आफ्नो कुरा राख्ने र समाजमा आफ्नो कुरा राख्ने कुरा पनि यो सत्यधर्म मुचुल्काले उल्लेख गरेको छ। मुलुकले लब्रेमा चुम्लुङ सञ्चालन भइरहेको बेला मुलुकमा चरम निरङ्कुशता राणा शासन थियो। राणा शासकहरूको बोली नै त्यति बेलाको कानुन हुने गर्दथ्यो। राज्यलाई बाहेक अरूलाई सभा सम्मेलन गर्ने कुनै छुट थिएन, त्यो अवसर थिएन। त्यति बेला उहाँले चुम्लुङबाट सत्यधर्म मुचुल्का निर्माण गरेर लोकतान्त्रिक अभ्यास गर्नुभएको कुरा म यहाँहरू समक्ष अनुरोध गर्न चाहन्छु। लिम्बुवानमा प्रचलित तुम्मेहाङ प्रणालीका आधारमा महाचुम्लुङ गर्नुभयो। चुम्लुङमा 4 दिनसम्म संस्कृति, भाषा र मुचुल्का मुन्दुमका विषयमा घनीभूत छलफल भएको कुरा यहाँ उल्लेख गर्न चाहन्छु। र आज मलाई 96औं समाजसुधार दिवसको अवसरमा बोल्ने मौका प्रदान गर्नुभएकोमा आयोजक मित्रहरूलाई म हार्दिक न्यानो अभिवादन गर्न चाहन्छु, आभार प्रकट गर्न चाहन्छु र धन्यवाद ज्ञापन गर्न चाहन्छु। र मेरो छोटो भनाइ यहीँ अन्त गर्नुभन्दा अगाडि म दोस्रो च्याप्टरमा प्रवेश गर्ने अनुमति चाहन्छु। हामीले एउटा आयोजकको तर्फबाट एउटा सानो निवेदन हामीले खडा गरेका छौँ। त्यो निवेदन वाचन गर्न अनुमति चाहन्छु। श्रीमान प्रमुखज्यू, ललितपुर महानगरपालिका ललितपुर, विषय बजेट विनियोजन गरिदिनु हुन। हामीलाई पैसा चाहिएको छ, त्यसले गर्दाखेरि पैसाको सन्दर्भ हामीले उठाएका छौँ। महोदय, सङ्घीय गणतान्त्रिक धर्मनिरपेक्ष राष्ट्र नेपालको चौथो राष्ट्रिय धर्म किराँत धर्मको संरक्षण, सम्वर्धन र विकासका लागि उपत्यकावासी आम किराँत धर्मावलम्बीहरूको मुठीदानबाट ललितपुर जिल्ला महालक्ष्मी नगरपालिका वडा नम्बर 8 शङ्खादेवीमा आजभन्दा 22 वर्ष अघि 5 रोपनी जमिन खरिद गरी अस्थायी मन्दिर खडा गरी नित्य सेवा गरिरहेको र उक्त जमिनमा बारबेर गर्न, स्थायी प्रकृतिको भौतिक पूर्वाधार निर्माण गर्न र आवश्यकता अनुसार विकास गर्न नसकिरहेको अवस्थामा त्यस महानगरपालिकाको तर्फबाट आगामी आर्थिक वर्ष 2083-84 को बजेट तयार गर्दा हाम्रो धार्मिक संस्था, यो प्राङ्गणको संस्था, धार्मिक संस्था दर्ता नम्बर 3263/067 ललितपुर जिल्ला प्रशासन कार्यालय, समाज कल्याण परिषद आबद्धता नम्बर 317899 किराँत माङ्सेसे हाङसाम माङहिमको लागि अध्यक्षज्यूले 3 करोड 3 भन्दै हुनुहुन्थ्यो, मैले 1 मात्रै उल्लेख गरेँ यहाँ, यसलाई पछि पनि अनुरोध गर्न सकिन्छ। माङहिमको लागि रु 1 करोड अक्षय रुपियाँ 1 करोड रुपियाँ बजेट विनियोजन गरी सहयोग गरिदिनु हुन यो निवेदन गर्दछु। जीवन कुमार सुनुवार, अध्यक्ष, किराँत धर्म तथा साहित्य उत्थान सङ्घ उपत्यका समिति। अब यो पेपरलाई, यो निवेदन पत्रलाई हस्ताक्षर गरेर अनुकूल समयमा अफिसियल छाप समेत लगाएर प्रमुख अतिथिज्यूलाई हस्तान्तरण गरिदिनु हुन म आजका सभाका अध्यक्ष तथा किराँत धर्म साहित्य उत्थान सङ्घ उपत्यका समितिका अध्यक्ष श्री जीवन कुमार सुनुवारजीलाई अनुरोध गर्दै यहाँसँग बिदा लिन्छु। सेवा।
सुधार दिवसको अवसरको कार्यक्रमका सभाध्यक्षज्यू, आजका प्रमुख अतिथिज्यू, विशेष गरेर धेरै अघि कार्यक्रम सञ्चालकले धेरैलाई सम्बोधन गरेर आजको विशिष्ट अतिथि महानुभावहरू हुनुहुन्छ, यहाँहरू सबैजनाले मैले एकमुष्ट रूपमा म सम्बोधन गरेँ। त्यसै गरेर यो आज पवित्र एउटा ऐतिहासिक दिनमा सेवा पूजा गर्न आउनुभएका सम्पूर्ण सेवा पूजा गर्न आउनुभएका सम्पूर्ण महानुभावहरू, सेवा साबाहरू र यो आजको समाजसुधार दिवसलाई व्यापक रूपमा यो एउटा नेवाल्यान्डको ललितपुरको यो लुबुमा सम्पन्न गर्न उपस्थित हुनुभएका सम्पूर्ण विशेष गरेर धार्मिक शुभेच्छुक महानुभावहरू, एउटा त आज म यहाँ उभिएर बोलिरहँदाखेरि म यति बेला राष्ट्रिय विभूति महागुरु फाल्गुनन्दलाई म श्रद्धाका साथ म सम्झन चाहन्छु। सायद हाम्रो किराँत समुदायमा, याक्थुङ समुदायमा र सायद मेरो गाउँमा उहाँ आइ नपुग्नु भएको भए सायद आज पनि म यो माइकमा बोल्न सक्ने स्थिति थिएन होला।
त्यसको एउटा श्रेय र त्यसको एउटा सुरुवात गरेको एउटा माटोमा जन्मेर हुर्किएको म एउटा चेलीलाई म बोलिरहेको छु। त्यसैले आजको यो अहिलेको अवस्थामा पनि, यति धेरै दर्दनाक अवस्थामा पनि, योभन्दा जटिल अवस्थामा अघि धेरै कुराहरू आयो। त्यो बेला 100 वर्ष अगाडि पनि लैङ्गिक समानताको कुरा, मातृभाषाको कुरा, आफ्नो भूमिको कुरा र त्यसै दिन एउटा अझै धेरै दस्तावेजीकरण गर्नको निमित्त लिम्बुवानको 17 थुमका सम्पूर्ण प्रतिनिधिहरूलाई बोलाउनु भएर एउटा ऐतिहासिक दस्तावेजीकरण जारी गरेको एउटा यो दिनमा छौँ। यो अत्यन्तै महत्त्वपूर्ण दिनमा छौँ। तर यो दिनमा पुग्दै गर्दाखेरि मलाई लाग्छ, आज एउटा संयोगले राष्ट्रिय विभूति महागुरु फाल्गुनन्दले जुन मातृभाषाको कुरा गर्नुभएको थियो, त्यही बेलाको संयोगले आज नेवार र यो तामाङको यो जुन हामी ल्यान्डमा बोलिरहेको छौँ, उहाँहरूको चाहिँ सरकारी कामकाजको कार्यान्वयनमा गरेको तेस्रो वर्ष रहेछ। यो सरकारी कामकाजको लागि उहाँले थालनी गर्नुभएको, त्यतिखेरको आवाज उठाउनु भएको कुराले पक्कै पनि यो 96 वर्ष पछाडि चाहिँ एउटा यहाँको भूमि, यहाँको चाहिँ समुदायले पाउनुभएको छ। त्यसरी नै किराँत याक्थुङ चुम्लुङ लगायतले हामी प्रदेश नम्बर 1 मा नेपाल भाषा आयोगले कार्यान्वयन गरेको, नेपाल भाषा आयोगले चाहिँ सिफारिस गरेको लिम्बू भाषा र मैथिली भाषालाई हामी कार्यान्वयनको पक्षमा र त्यसलाई चाहिँ प्रदेश सरकारसँग समन्वयन गर्ने कुराहरूमा हामी लागि नै रहेको छौँ। र यो पवित्र जुन महागुरु फाल्गुनन्दले जुन दिन मातृभाषाको कुराहरू गर्नुभएको थियो, त्यही दिन चाहिँ यो चाहिँ हाम्रो भाषालाई पनि प्रदेश नम्बर 1 मा कायम होस् भन्ने म यही समाजसुधार दिवसको दिन म कामना गर्न चाहन्छु र म यो लिन चाहन्छु। म अघिदेखि नै यहाँ आएर हेरिरहेको थिएँ, कति मजाले हाम्रो भाषा र लिपिमा अघि चाहिँ कति मजाले चाहिँ भजन चाहिँ याक्थुङ भाषामा भन्नुभयो। उहाँहरू धेरैजनाले, म यहाँ महिलाहरू पनि हेरिरहेको थिएँ, चाहिँ मुन्धुम पढिराख्नु भएको थियो। सायद महागुरु फाल्गुनन्दले त्यो बेला नभइदिनु भएको भए, उहाँले यसलाई लिखित रूपमा दस्तावेजीकरण नगरिदिनु भएको भए आज हाम्रो यो अवस्था हुने थिएन। यो चाहिँ हाम्रो समुदायले गम्भीरका साथ सोच्नुपर्ने अवस्थाहरू छ, आएको छ। र उहाँले हामी याक्थुङ लिम्बूहरूको चाहिँ अझै मभन्दा यहाँ मुन्धुमविदहरू धेरै नै हुनुहुन्छ, तर लस्सो भनेर पत्ता चाहिँ राखेर हामी प्रकृतिसँग त्यो पत्तालाई फ्याल्ने हामी जाति संस्कारकाहरू हौँ। तर त्यसलाई लिखितकरण गरेर एउटा माङहिमको कन्सेप्टमा, शिक्षासँगको निसामहिमको कन्सेप्टमा उहाँले एकै ठाउँमा भेला गराएर गर्नेको सुरुवात तत्कालीन अवस्थामा गर्नुभएको थियो। त्यसैले पनि आज हामी महागुरु फाल्गुनन्दलाई हामी सम्झिनै पर्छ र मा आएको छ। यसले ओरिजिनल काइँती अक्षरमा भएको यो सात बुँदेलाई अझै अलिकति बङ्ग्यारो गरिएको छ कि यसलाई सूक्ष्म तरिकाले चाहिँ विज्ञहरूबाट चाहिँ अध्ययन गरेर यसलाई अझै धेरै सार्वजनिकरण गर्नुपर्ने छ र यसलाई प्रचार प्रसारमा ल्याएर जुन सात बुँदे सत्यधर्म मुचुल्कामा गरेको कामलाई तपाईँ हामी सबैजनाको आगामी आउने दिनमा काँधमा आएको छ। यसलाई कार्यान्वयन गर्नको निमित्त तपाईँ हामी सबै आजको यो समाजसुधार दिवसको दिन चाहिँ एकताको लागि चाहिँ बल पुगोस्, एकताको लागि कामना बनोस् भन्ने चाहिँ कुरा राख्दै यो 96औं समाजसुधार दिवसको हार्दिक शुभकामना मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट चाहिँ शुभकामना व्यक्त गर्दै मेरो आफ्नो मन्तव्य यही अन्त्य गर्न चाहन्छु। नोगेन सेवारो।
अहिले हुन त यहाँ अध्यक्षज्यू हुनुहुन्न रहेछ, तैपनि यहाँ सिट भएकोले गर्दाखेरि म भन्न चाहन्छु, आजको यस कार्यक्रमको सभाध्यक्षज्यू, प्रमुख अतिथि भर्खरै चिरीबाबु महर्जन गइसक्नु भएको छ। तैपनि उहाँकै प्रमुख आतिथ्यतामा भइरहेकोले गर्दाखेरि उहाँलाई पनि सम्बोधन गर्दै, विशेष अतिथिज्यूहरू, अतिथिज्यू र आजको यस कार्यक्रममा उपस्थित सम्पूर्ण भक्तजनहरू तथा शुभेच्छुकहरूमा न्यानो अभिवादन चढाउन चाहन्छु। भर्खरै हाम्रो सञ्चालकज्यूले भन्नुभयो जस्तै आज यो कार्यक्रममा हामी त आउन त आयौँ, तर कस्तो कार्यक्रम रहेछ, वास्तवमा के रहेछ भन्ने कुरो अलिअलि त यहाँहरूले बुझ्नुभयो होला भन्ने लागेको छ। तैपनि त्यसैमा अलिक केही कुराहरू थप्नको लागि फेरि उहाँले बोलाउनु भयो। म झन्डै झन्डै गइसकेको थिएँ, आधी बाटोमा पुग्दै थिएँ भनौँ न, जाँदै थिएँ, म फेरि फर्केर आएँ। मभन्दा अगाडिको अघि केही व्यक्तिहरूले बोल्नुभएको कुराहरू ज्यादै घतलाग्दो थियो। विशेष गरी प्रमुख अतिथिज्यूले त अब यो विषयमा ठ्याक्कै बोल्नु भएन, तर जुन त्योभन्दा अगाडि दङ्गदोज खोयाङजी र हाम्रो निरन्ती तुम्बाबुजीले जुन बोल्नुभयो, यो आजको दिनसँग ठ्याक्कै मिलेको थियो। त्यसमा म केही कुराहरू थप्छु। हाम्रो निरन्तीजी त अब ठ्याक्कै त्यही ठाउँमा भएकोले पनि हो, उहाँको घरमा म पुगेको छु।
यहाँ बसिराख्नु भएको छ। उहाँले भन्नुभएको साँच्चै नै ठिक हो। मैले त्यसमा अझै प्लस पनि गरिदिएको के त्यो चाहिँ, किनभने महागुरु फाल्गुनन्द जहाँ चुक्चिनाम्बाको त्यो पुछार गाउँ, त्यहीँबाट चुक्चिनाम्बा नाम हुँदै हुँदै माथि सबै त्यो डाँडा चुक्चिनाम्बा भयो। त्यो चुक्चिनाम्बा भन्ने ठाउँकै उहाँ व्यक्ति भएकोले गर्दाखेरि उहाँले आफ्नो जुन कुरा प्रस्तुत गर्नुभयो, आज महागुरु फाल्गुनन्द नहुनु भएको भए, उहाँले समाज सुधारको यो के अरे सत्यधर्म मुचुल्का खडा नगर्नु भएको आज म यो ड्यासमा उभिएर म बोल्न सक्ने स्थितिमा हुँदिनँ थियो होला भन्नुभयो नि, मलाई ठ्याक्कै साह्रै छुयो के। अब म त्यही कुरालाई अलिकति गहिरेर जान्छु। हुन त मेरो धेरै टाइमवाला थियो वास्तवमा चाहिँ, तर आज साह्रै समयको होइन, हुन त जहिले पनि समयको यस्तै हुन्छ। पोहोरको साल चाहिँ मैले झन्डै 1 घन्टा बोल्न पाएको थिएँ। पोहोरको साल यदि यहाँले सुन्नुभएको छ भने त्यो भिडियो पनि छ, त्यहाँबाट धेरै कुराहरू तपाईँले सुन्न सक्नुहुनेछ। यद्यपि आज म संक्षेपमा भन्छु कि आज यहाँनिर हामी विभिन्न ठाउँको व्यक्तिहरू यहाँ यही लुभु शङ्खादेवीको मात्रै छैनौँ, सायद शङ्खादेवीको त अलिक कमी छौँ होला, तर विभिन्न ठाउँको छौँ। अघि मैले हेर्दै थिएँ, म इमाडोलको माथि के अरे गोकर्णेश्वरको पनि यहाँ हुनुहुन्थ्यो, भर्खरै अब ललितपुरकै महानगरपालिकाको मेयरजी यहाँ आएर जानुभयो। भन्नुको मतलब काठमाडौँ उपत्यकाको विभिन्न ठाउँको व्यक्तिहरू यहाँ भेला भएर यहाँ जम्मा भएको छौँ। यो भेला हुने अवसर कसरी जुर्यो? भेला हुने अवसर खोज्दै जानुहोस् त, सोध्दै जानुहोस् त, यसलाई खोतल्दै जानुहोस् त, ठ्याक्कै गएर महागुरु फाल्गुनन्द लिङ्देनमा गएर टुङ्गिन्छ, जसलाई हामी किराँत धर्मको दर्शनदाता भन्छौँ, समाज सुधारक भन्छौँ, मुइगुम अङ्सिमाङ भनेर पुज्छौँ। अनि त्यसपछि राष्ट्रले सम्मान गर्यो 2066 सालमा, 2066 साल मङ्सिर 16 गते सम्मान गर्यो कि राष्ट्रिय विभूति भनेर। त्यसपछि उहाँलाई हामीले धेरैले महागुरु, तपस्वी अथवा भनौँ ध्यानी विभिन्न उपनामले उहाँलाई चिन्छौँ। उहाँ नै हो महागुरु फाल्गुनन्द लिङ्देन। अघि नै पनि कुरा उठ्यो, यो आजको कार्यक्रम महागुरु फाल्गुनन्द लिङ्देनलाई नसम्झिकन अधुरो अपुरो हुन्छ। किनभने महागुरु फाल्गुनन्द 1942 साल कार्तिक 25 गते इलामको चुक्चिनाम्बाको गैरी गाउँमा जन्मिनुभयो। उहाँ 42 वर्ष पुग्दाखेरि, फेरि जोड्न थाल्नु होला 42 कति होला भनेर, म भनिदिइहाल्छु। 1988 साल, विक्रम सम्वत 1988 साल वैशाख 24 गते बुधबारको दिन, आजभन्दा ठिक 95 वर्ष अगाडि, आजकै दिन 95 वर्ष अगाडि, आज 96 वर्षमा लाग्दैछ, त्यही भएर 96औँ मनाउँदैछौँ। 95 वर्ष अगाडि चाहिँ तत्कालीन त्यतिखेरको अहिलेको जिल्लाहरू भने जस्तै के जिल्लाहरू अञ्चल भने जस्तै अब त्यतिखेरको थुम थुम थियो क्या, त्यो चाहिँ 10 लिम्बुवान 17 थुम भनेर चिन्थ्यो। 10 लिम्बुवान 17 थुमको चाहिँ प्रमुखहरूलाई, तत्कालीन प्रमुखहरूलाई चाहिँ त्यतिखेरको गण्यमान्य व्यक्तिहरूलाई बोलाएर पान्थरको चोकमागु, अघि यहाँ हाम्रो निरन्जीजी यहीँ बस्नु भएको छ, चोकमागु गाउँको, चोकमागुको त्यो सिरानतिर पर्छ लभरे भन्ने ठाउँ छ, त्यहाँ दुईवटा माङिम छ। त्यहाँ सजिलो बुझ्ने भाषामा भन्दाखेरि 8 जिल्ला माङहिम अनि 17 थुम माङहिम अथवा गोसारी माङहिम, त्यसरी सजिलो भाषामा थियो, तर त्यसको नाम अन्य छ अहिले चाहिँ। तर मैले भन्न खोजेको सजिलो भाषामा त्यो माङहिम जति बेला त्यो 17 थुम माङहिम त्यहाँनिर थियो अथवा पनि सुरुवात हुँदै थियो, त्यति बेलाको कुरा हो यो। त्यो सुरुवात त्यहाँबाट भएको छ र पछि चाहिँ यो पारी चाहिँ माथिल्लो माङहिममा आएर भएको छ। त अहिले पनि त्यो माङहिम त त्यसै छ। त्यो माङहिममा गएर हेर्नुभयो भने जहाँ महागुरुले त्यो झ्यालबाट यसो के अरे झ्याल उघारेर माथिको त्यो तलामाथि चढेर झ्याल उघारेर बोल्नु भएको भन्ने जुन माङहिम छ नि, त्यो अझै पनि छ, तपाईँले देख्न सक्नुहुन्छ। त्यो लभरे भन्ने ठाउँ अहिले चाहिँ फिदिम नगरपालिका अन्तर्गत पर्छ। लभरे भन्ने ठाउँमा त्यति बेलाको अवस्थामा त्यो अघि नै पनि कुरा उठ्यो कि राणाकालीन अवस्था अप्ठ्यारो थियो, धर्मको कुरा गर्नु नि अप्ठ्यारो थियो, भाषाको कुरा गर्नु नि अप्ठ्यारो थियो। त्यस्तो अप्ठ्यारो अवस्थामा पनि त्यो एउटा महाचुम्लुङ अथवा भनौँ ठुलो धर्मसभा भएको छ, त्यो उसमा लेखिएकै छ, त्यो सत्यधर्म मुचुल्कामा लेखिएकै छ। अघि सत्यधर्म मुचुल्काको कुरा अलिकति उठ्यो। सत्यधर्म मुचुल्का चाहिँ एउटा नेपाली कागजमा अथवा पहाडे कागज भन्छ, यहाँनिर पाँचथरतिर जानुभयो भने विशेष गरी त्यो पाँचथरको सेरोफेरोमा, त्यो लभरेकै सेरोफेरोमा देख्नुभयो भने जति कारखानाहरू छ त्यो नेपाली कागजको काँचो कागजमा त्यसमा लामो छ, त्यो त्यसमा लेखिएको हो। त्यो लेख्दाखेरि सत्यधर्म मुचुल्का खडा गरिएको छ, तर धेरैले यहाँ सत्यधर्म मुचुल्काको मात्रै कुरा गर्छन् के, र हामी पनि धेरैले सत्यधर्म मुचुल्का मात्रै भन्छौँ, तर वास्तवमा सत्यधर्म मुचुल्कामा सबै कुरा, महागुरुले सोच्नुभएको कुरा, सबै कुराहरू त्यहाँ छैनन्। हामीले कुरा गरिराखेको, हामीले विभिन्न यहाँ व्यक्तित्वहरूले बोलिरहेको कुराहरू उहाँहरूले सत्यधर्म मुचुल्कामा यस्तो थियो, त्यस्तो थियो भन्नुहुन्छ, तर वास्तवमा सबै कुरा त्यहाँ छैन। सत्यधर्म मुचुल्कामा सीमित कुरा छ, तर धेरै कुराहरू त्यहाँ लुकाइएको छ। किन लुकाइएको छ त यहाँहरूले बुझ्नुभयो नि? किनभने त्यतिखेरको अवस्था ठिक थिएन नि त, राजनीतिक अवस्था ठिक थिएन, राणाकालीन अवस्था थियो, त्यसले गर्दा धेरै कुरा लुकाइएको छ। जुन कुरो तपाईँले त्यहाँ त्यो पढ्दाखेरि त्यसको पेट बोलीमा अथवा भनौँ त्यसको पृष्ठभूमिमा अथवा भनौँ त्यसको सुरुवातको जुन एउटा के अरे हरफहरू छ त्यसमा पढ्नुभयो भने देखिन्छ जम्मा। किनभने सत्यधर्म मुचुल्का तिनवटा अंशमा छ। एउटा माथि पृष्ठभूमि भयो, त्यसपछि त्यो बुँदाहरू भयो, अनि तल हस्ताक्षर छ, सिग्नेचरहरू छ। र त्यो पेट बोलीमा धेरै कुराहरू छ। सात बुँदा त, तलको बुँदामा त सातवटा बुँदा छ, सातवटा बुँदामा त सजिलो छ। पहिलो बुँदा भनेको सोत्रितको कुरा छ, महिलाहरूको सोत्रितको कुरा भन्नु मतलब त्यतिखेर सोत्रितहरू लिने चलन थियो। सोत्रित भनेको फेरि के होला भन्ने हुन्छ, अहिलेको अवस्थामा त धेरैले बुझ्दैन पनि, होइन? तर अलिक पुरानो पुस्ताको हुनुहुन्छ, अघिल्लो पुस्तासँग नि एट्याचमेन्ट भएकोहरू हुनुहुन्छ भने सजिलो हुन्छ। कि कस्तो हो भन्दाखेरि आफ्नो छोरी चेली विवाह गर्ने उमेर भएपछि चाहिँ विवाह गर्नका लागि चाहिँ उता वर पक्षसँग अथवा भनौँ दुलहा पक्षसँग, केटा पक्षसँग चाहिँ पैसाको अफर गरिन्छ के, पैसा मागिन्छ, सुन मागिन्छ, त्यस्तो चलन थियो। सुनौली रुपौली पनि भन्छन्, त्यो चलन थियो। अनि त्यसपछि त्यति मात्रै कहाँ हो र, तिनटा दसैँसम्म त लगातार सुँगुर मारेर त्यो ठाडो पारेर बोकेर, ढाकरमा बोकेर, अनि त्यसपछि रक्सी जाँड बोकेर जानु पर्थ्यो। अनि त्यो सकिन्जेलसम्म खाएर फर्किने चलन थियो। सहद चहद भने जस्तो नि, एउटा हाम्रो लिम्बूहरूमा आख्यान छ कि सहद अरे अनि चहद अरे के, पुर्याएर अनि खाएर फर्किन्छ अरे, नभन्दै त्यो ग्रुपै गएको हुन्छ अनि खाएर सकेर फर्किन्छ कि। त्यो अवस्था थियो नि त्यतिखेर। अब कतिले त देख्नु पनि भयो होला, अझै पनि कोही छोटो? एकदमै छोटो। म झन्डै झन्डै भित्र पसिहालेँ, म एकदम छोटो रूपमा जान्छु। सात बुँदामा पहिलो बुँदामा त्यो थियो। अर्को कुरो त्यसैमा बागदत्तको कुरा छ। त्यो भनेको
Nama gela, heke gela, heke ekthum emin teang wa, angga ningwao hekthum ute tara wa, hekyang al the patung hela, kon laje sari nung waro cha, kon manghim jokmel, hara kon yambokin sula, pan ra, pan san ra yambokin mewoknen, yangin jai anden patunna, lathi yok ek rup pani nu charani go, pelasba, al tiang wa, hekyang yangin yori bengkyo ping tam tinaba wa, al atanu an khomnaba be lari we membi, al ani kerekel akhembak sukte, henang chiojo phambong anggang akhembak suktung phanelo. Henang thio anjai phanelo. Akhembak suktung alugo. Meba siksam balenggo yangin meli yori mebong neni na. Siksam bago ba akhembak mabatu ba hembak ro bungin na. Heke sang chio jai phane tandi achinda kon tum koyo samparka chokung akhembak pim suktung hen jai pin ro hara kong ya manghim jai pong la. Hekyang angga the ningwa wa bela. Kon Kathmandu ba, kon lajeba jai, kon manghinna, manghimin tho larumba nu uhe jai, kon yommen second larumba hara pong ra. Aniwa hekthong wa, al ainda, ain jai ba komme patung akhemba manhal kusing nitu bine ni menitun anggang husing aro ba ta Yakthung banin membi, Yakthung salle, Yakthung banin mebatul ga hal patu be. Hal husing be membi. Hal lesu be kon ko thia halang melesun. Lembong, husingbong, nimbong, ba kerekel lesu. Ba kerekel kon chok sukteplo. Sukmenenen, konggo sukmenenen, tedenen, chokmen men menunen. Ningwao kerek sukte ba manhal chokbong, al chokbong, kon ani dharma, ani sanskriti, ani culture membi, kon sanskriti, kon culture go, kon go ani a पहिचान membi. Yakthung sal, Yakthung pane kebatil go, o, atamba manabe go, kon go Yakthung sal. Heni पहिचान go, ani पहिचान go, ba panel, ba sota tabe membi. Angga konro, henro, we ro, ba mem आवश्यक me hupinna, mebarne nina, membi. Heke sa kon panen ani पहिचान, ani kerekel al anggang nirung ro pata, anggang ni yori nirung al kon Yakthung anu ningwa yukhungang wa membi, al kerekel nimbong, hi kon hinja, ain dadi ba hinja algo melesun.
Angga ya thoma be songin angga Yakthung sa. Kele subi be to me be ko me ane me ba tene me ba ne me. Hen menunen, kelari menunen, hara kerekel menira ain kamme ji patung sewaro.
सम्म सातौँ महिनाको 28औँ पालोको रनिङ नै 1 अरब 95 करोड 58 लाख 85,126 वर्षको सन्दर्भमा हामी जिरो आलुमा थियौँ। त्यहाँ लासेर अब खाउँ हयादम्से। ससिनाङ आमासुम, ससानाङ मैबे, सामजिक मन्दुमिनाङ मैबे, ससिन मन्दुमनाङ मैबे, ससानाङ मैबे, चम्जिकिलो वया हो, चम्सिङ मान्ना। अखे यङमाङ आल्लागो, बाङ अख्याङ च्वातिल होरेक मालगो, अक्किसेलगो, तेन्द्रो मुहा अरे। मेम्बे तेन्निलगो अखिकी लोम्बर्ने। अखे अखि साखुलको साका तेन्द्रो बाङ चेप मर्ने। नो नो भनेको नि हजुर, त्यो त लाटाले पनि बुझ्नुपर्ने। तेन्निलगो अखिकी लोम्बर्ने वा भाखा, लामी भा। त्यसलाई हामीले यस निसे तेन्द्रो भन्ने अज्ञान, अशिक्षा, गरिबी, बेरोजगार, अन्धाधुनको दौडानमा त्यो मानिसहरूको आत्मा, परमात्मा र अनात्मालाई सञ्चालन गर्ने प्रणय मन्त्र भन्छ। अनि साङदाम अरुमसामा मुन्दुमिन महागुरुले थिन्दुबा। हेन थिमिन कार्यगत एकताको लागि, संस्कारका विकृति र कुसङ्गतिलाई सुसंस्कृत बनाउनको लागि त्यो हाङचोलुङ, माङचोलुङ, हाङलुङदुङ, माङलुङदुङ, माङकेमा, हाङकेमा, निसेमाङ, सेखामाङ, कुनुमाङ, आनुमाङ, मुजोलुमाङ, खेजोलुङमाङ, तागरेनाङ केपमा को ससाको विधि विधान बिना मेरो अन्त्य भयो भने यो वर्गले के गर्ला भनेर 1988 वैशाख 24 गते सत्रथुम 10 लिम्बुवानको एक ठाउँ भेला गराएर सत्य धर्म मुजुल्का लेखेको मसँग अहिले तीनटा छ। 27 सालमा वीरेन्द्र तुम्बापुवारले प्रकाशन गर्नुभएको, अनि 61-62मा देवबहादुर तुम्बापुवारले, अनि चन्द्रकुमार शेर्मा पनि पापवाङभित्रै पर्छ, मैले पनि प्रकाशन गरेको 68मा रहेछ। सत्य धर्म मुजुल्का वैशाख 24 गते सातवटा बुँदा, पछि फेरि त्यही 88 मङ्सिर 24 गते तीनटा थपेर 10 बुँदे भएर सजिएर आएको छ। त्यो चाहिँ धानराज केलाङहरू संस्कृतिसँग पनि थपेर, तर मनोविज्ञानको दृष्टिकोणले भन्नुपर्दा 10 लिम्बुवानो, 10 नियमी चोङबोङबेला भन्ने त्यहाँ बठैँहरूको बठाइ या अङ्कगणितमा अङ्क पुर्याउने त्यस्ता नीतिगत पोलिसी पनि हुनसक्छ र सत्यधर्म 10 बुँदे मुजुल्का भन्ने भनिए पनि सुरुमा सत्यधर्म सात बुँदा नै हो। यो बुँदा कल्चरसँग सम्बन्धित, खाजुङ थिमसँग सम्बन्धित भएको मैले याक्थुङ चुम्लुङको एउटा समारोहमै बोलेको थिएँ, हाम्रो पुस्तकहरूको विमोचन कालखण्डमा होला। हाम्रा सत्याङमाहरू बाँस यस्तो कुप्रो नपरेको ल्यायो, ठाडो भयो भने कोङ्गो मेबो खानो, छि लापेसे ओइ दारे भनेर भन्छन्, सही हो। तर धरानको, विजयपुरको, बुढा सुब्बाको किराँत धर्मावलम्बीहरूले यस्तो भएको बाँस कहाँबाट पाउँछ हजुर? विजयपुरको बाँस त देख्नुभयो होला नि, बुढा सुब्बाले हान्दा तोकु समेत छ, खक्तिसमा ठाडो हुन्छ नि। प्रकृतिको नेचरल ल, प्रकृतिको नियम। थाङबाङ बोल हेबा मनाला आतोनो हो कि भन्तारू। त्यहाँको मान्छे हाम्रो अमेरिकाको न्युयोर्कमा गएर भयो भने बाँस यस्तो कहाँबाट पाउँछ हजुर? बदल सुन किन्नु सकिन्छ, बाँस पाइँदैन। फर एक्जाम्पल, 100 जना किराँत धर्मावलम्बीहरू चन्द्रलोकमा बास बस्यौँ, घरबास बस्यौँ भने हामीले यज्ञ कसरी गर्ने?
यसका सांस्कृतिक परिवर्तनहरू खाजोक थिमिन आखरर लेङसिङबे, आखलर किछिङबे, आख्याङ थाङमाङबे, यसको बारे ठुलो बहस, शिक्षण, प्रशिक्षण लिनुपर्छ। त्यसो भएको हुनाले हाम्रो 88 भन्दा पूर्व महागुरुको अवतरणभन्दा पूर्वको संस्कारहरूलाई सुसंस्कार र सुसंस्कृतिमा रूपान्तर गरेर यो वर्गलाई, किराँत धर्मलाई अगाडि बढाउने महागुरुको दर्शन दृष्टिकोणहरू यो सत्य धर्म मुजुलकालीको नियतमा पाइन्छ। त्यसको आज हाम्रो विशिष्ट अतिथि प्राध्यापक डाक्टर भवानी शङ्कर अधिकारी चुम्मिलले आउराओ खस किराँतको संस्कृति लबना दार्जिलिङका एउटा प्राध्यापक शर्माले लेखेको छ, शान्तिराम शर्माले खस्नु किराँत संस्कृति बारे हने ani pinibanchewa lam pambarne, हने ani Yakthungba lam ahuba. उल्टोन बोखा लेख्रान बोखबा। त्यसो भएको हुनाले हामीले पहिलो मदर ल्याङ्ग्वेज, मातृभाषालाई पहिलो सिकौँ। आमाले जन्माउँदा अयाँ लर, अयाँ लर हाबाले आफ्नै कुम्मारे कुबान्छेवा पातले मदर ल्याङ्ग्वेज भनिन्छ, अनिमा पान्छेवा पिनिबान्छे मातृभाषा। भाषा हराए लिपि हराउँछ, लिपि हराए संस्कृति हराउँछ, संस्कृति हराए संस्कार हराउँछ, संस्कारपछि धर्म हराउँछ, इतिहास हराउँछ, यो सबै हराएपछि आफू हराइन्छ भनेर महागुरुले स्वयं भन्नुभएको छ। यो कुरालाई वैशाख 24 गतेलाई समाजसुधार दिवसको रूपमा मेरै नेतृत्वमा किराँत धर्मको नीतिगत 9-10वटा बुँदाहरू मैले निर्माण गर्दाखेरि नै नरेन्द्र विक्रम नेम्बाङ हाम्रो राज्यमन्त्री के हुनुहुन्थ्यो, 51 सालतिर लोब्रे कुटीमै जहाँ बसेको थियो त्यहाँ नै धर्मगुरुको सवारी गराएर हामीले शारीरिक रूपमा गरेका थियौँ। र किराँत धर्मलाई नीतिगत रूपमा 10औँ, 11औँ, 12वटा नीति निर्माण गर्ने मेरै कालखण्डमा भएको छ। मेरै कालखण्डमा भएको नीतिबाहेक अरू थप आयाम मैले अहिलेसम्म पाएको छुइनँ। तर किराँत धर्मले साँच्चै नै उचाइमा पुग्ने अहिलेको यो कलियुग, वैज्ञानिक युग, आधुनिक युग, शैक्षिक युग, धार्मिक युग, आत्मा अनात्मा र परमात्माको युगलाई च्यालेन्जिङ दिएर अगाडि बढ्छन् भने यसको बारे शिक्षण परीक्षण गरेर धेरै कुराहरू सिकेर हामी अगाडि बढ्न सक्छौँ। यही नै आजको समाजसुधार दिवसले यो सन्देश दियो। यही शुभकामना साथ समयको पाबन्दीले ख्याल गरेर मेरो भनाइ टुङ्ग्याउँछु। सबैलाई धन्यवाद छ। सेवारो।
अनि बाँकी पाँचवटा पालिकाहरू, तीनटा गाउँपालिका र दुईटा नगरपालिका, त्यसमा पनि हाम्रो महालक्ष्मी नगरपालिका, यी पालिकाहरूलाई चाहिँ ललितपुर महानगरपालिकाले वर्षैपिच्छे हाम्रो रातो पुस्तिकामा बजेटको विनियोजन गरेर हामीले सहयोग गर्दै आइरहेको सन्दर्भ छ। यो भन्दै गर्दा हामीले चाहिँ सहयोगको सीमा दुई किसिमको मात्रै छ। एउटा चाहिँ सम्पदा, सम्पदा भन्नाले ट्यान्जिबल एन्ड इन्ट्यान्जिबल हेरिटेज पर्छ, मूर्त र अमूर्त। अनि अर्को चाहिँ वातावरण सुधार। तसर्थ एकचोटि यहाँहरूले महालक्ष्मी नगरपालिकाको मेयर साहबसँग यसो भलाकुसारी गर्नुहोस् कि ललितपुर महानगरपालिकाले दिने एक बजेट यतातिर सार्नको निमित्त यो कुरा गर्नुहोस् न। त्यो भयो भनेदेखि त मलाई एकदमै so much better है। यो कुरा चाहिँ मैले यहाँहरू समक्ष निवेदन गरेँ। त्यो बाहेक पनि अन्य कार्यगत एकता गर्न सक्ने कुराहरू छन् भने देखा जाएगा है त। ल, मैले यति नै कुरा यहाँहरू समक्ष निवेदन गरेँ। अब हिजोसम्म, अस्ति उहाँहरू मेरो कार्यकक्षमा आउनुभयो, मलाई चाहिँ मन्त्रमुग्ध पारेर आउनुभयो उहाँले। एकदमै मेयर साहब आउनुपर्छ। पुल्चोकमा, मेरो घर पुल्चोक हो, पुल्चोकमा चाहिँ एकजना हाम्रो नाउँ बिर्सेँ मैले उहाँको, दयाराम राई, भैरव राई, उहाँको यता चिया पसल थियो। जब म वडा अध्यक्ष थिएँ, त्यो बेला उहाँकोमा चाहिँ धेरै चिया खाएको। अनि उहाँको नाउँ लिनासाथ मैले सोधिने गरेँ, उहाँ त बितिसक्नु भएको रहेछ। अब उहाँलाई श्रद्धासुमन अर्पण गर्न पनि मैले चाहिँ आज आउँछु भनेर भनेँ तसर्थ आइपुगेँ। अब एउटा माध्यम चाहिँ त्यो हुन गयो। अब हाम्रो बिचमा चाहिँ अब भेटघाट भइहाल्यो। नभेटेसम्म को हो को हो, भेटेपछि माया मोह भने जस्तै, होइन? अब तपाईँहरूसँग मेरो आजदेखि माया मोह लाग्यो। आउनुहोस्, ललितपुर महानगरपालिकामा तपाईँहरू काम पर्दाखेरि अथवा कामै नपर्दाखेरि पनि यसो तलतिर झर्दाखेरि आउनुहोस्। हामी चाहिँ किराँतको यस्तो 96औं समाजसेवा दिवसमा चाहिँ तपाईँलाई भेटेको भनेर आउनुहोस्। म छु भने म सँगै बसेर चिया खुवाएर पठाउँला, होइन भनेदेखि चाहिँ मेरो सचिवालयले चाहिँ पक्कै पनि सँगै राखेर चिया खुवाएर पठाउँछ है त। ल, यति नै कुरा मैले व्यक्त गर्दै यहाँहरूलाई पुनः पनि हार्दिक धन्यवाद ज्ञापन गरेँ। मेरो चाहिँ एउटा अर्को प्रोग्राम अझै।
महागुरु फागुनन्द गुरु, उहाँ मुइगुम अंशेमाङ, किराँत धर्म दर्शनदाता, 16औं राष्ट्र विभूति, महान समाजसुधारक महागुरु फागुनन्द गुरुज्यूको आज हामीले 95औं समाजसुधारक दिवस भव्यताको साथ महालक्ष्मी, ललितपुर महालक्ष्मी नगरपालिका, शंखादेवी वडा नम्बर 8, ज्याबिरकोट, माङ्गेम, किराँत माङ्गेममा हामीले भव्यताको साथ मनाएको छौँ। आजको प्रमुख अतिथि ललितपुर महानगरपालिकाका नगरपिता श्री चिरिबाबु महर्जन हुनुहुन्थ्यो भने हाम्रो विशेष अतिथि प्राडा डाक्टर भवानी प्रसाद अधिकारी, भवानी शङ्कर अधिकारीज्यू हुनुहुन्छ। अब उहाँले त बोलेको कुरामा अब हामीले केही व्याख्या गर्नै मिल्दैन। याक्थुङबा भन्दाखेरि पनि अब उहाँ त ठुलो दर्शनदाता जस्तो लाग्यो मलाई, होइन? म आज मैले अस्ति टिभीमा र मैले युट्युबमा मैले गुरुआमाको जन्मदिवसमा उहाँलाई प्रमुख अतिथिमा जाँदाखेरि मैले चाहिँ कुन चाहिँ बाहुन हो कि कुइरे बुढा हो, बोल्यो हो गाँठेको लिम्बू भाषा भनेर भनेको, नभन्दै उहाँ चाहिँ वाल्मीकिको ठुलो प्राडा डाक्टर भवानी प्रसाद शङ्कर अधिकारीज्यू हुनुहुँदो रहेछ। उहाँलाई हाम्रो आत्माबाट किराँत धर्म साहित्य उत्थान सङ्घ उपत्यकाको तर्फबाट, माङ्सेसी हाङसङ माङ्गेम नेवाला पन्जम्बु सेवा सभा समितिको तर्फबाट एरिक एरिक नोगेन भन्न चाहन्छु। र आजको उपस्थितमा डाक्टर भूतपूर्व किराँत धर्म साहित्य उत्थान सङ्घ केन्द्रका महासचिव मुग्दुमविद ज्योतिषविद डाक्टर गुरु श्री चन्द्रकुमार शेर्माज्यू र शेर्माज्यू, किराँत धर्म साहित्य उत्थान सङ्घका केन्द्रका उपाध्यक्षज्यूहरू, केन्द्र समितिका पदाधिकारीज्यूहरू र केन्द्र माङ्गेनाका वरिष्ठ पदाधिकारीज्यूहरू र आजको यस उपस्थितिमा नेवाला पन्जम्बु सेवा सभा समिति केन्द्रका उपाध्यक्षज्यूहरू र उपत्यकाका शब्दी गुरु र पुजारी गुरुज्यूहरू र उपस्थिति किराँत धर्म दर्शन र सभ्यतालाई आत्मसात गरी मुटुमा सजाई माया गरी पाल्नुहुने तमाम महागुरु, गुरुआमा, गुरुबाका भक्तजनहरूमा किराँत धर्म साहित्य उत्थान सङ्घको तर्फबाट म जीवन कुमार सुनुवार अध्यक्षले धेरै धेरै हजुरलाई धन्यवाद र शुभकामना टक्र्याउन चाहँदछु। र आज दिवस, आज दैविक संयोगले गर्दाखेरि, यो जलवर्षाको कारणले गर्दाखेरि हाम्रो यहाँनिर चाहिँ किराँती हामी दाजुभाइ दिदीबहिनी, आमाबाउ, दाजुभाइ दिदीबहिनी, हामी भक्तजनहरू यहाँ उपस्थित बाक्लो भएन। अब यो जल प्रलयको कारण, जल प्रकोपको कारणले हो, वर्षाको कारणले। अब जल वर्षा भए पनि अब एउटा कुरो के छ भने हामी किराँतीहरू अलिकति आफ्नो धर्म, दर्शन र सभ्यतालाई हामी चाहिँ अलिक ख्याल राख्दैनौँ, माया गर्दैनौँ। भेट्दाखेरि मुखले मात्रै ठिक पार्ने। जस्तो चिरिबाबु महर्जन भनेको ललितपुर जिल्लाको नगर पिता हो, उहाँ प्रमुख हो। उहाँ चाहिँ एक जमानामा 52 सालमा, 2052 सालमा म पुल्चोकमा बस्थेँ। त्यहाँ मेरो एउटा काका राई हुनुहुन्थ्यो। उहाँ जन्डिसको बिमारले बित्नुभयो। उहाँ चाहिँ कङ्ग्रेसको ओखलढुङ्गा जिल्लाको वरिष्ठ नेता हुनुहुन्थ्यो। मेरो आँखाले देख्दाखेरि बलबहादुर राई बाजे पनि त्यहाँ आउँदाखेरि उहाँ केही पदमा हुनुहुन्न थियो, साधारण काङ्ग्रेस हुनुहुन्थ्यो। र भैरव सिंह राईको भट्टीमा एक गिलास ठर्रा खाएर 2 रुपियाँ पैसा लिएर साझा बासा चढेर उहाँ हिँड्नुहुन्थ्यो।
अनि पछि गएर उहाँ चाहिँ अब के मन्त्री हुनुभयो, के के हुनुभयो, आखिरी ओखलढुङ्गाको सर्वमान्य नेता हुनुभयो। उहाँले जिल्लालाई राम्रो विकास गर्नुभयो। आज उहाँ हुनुहुन्न, संसारबाट बिदा लिइसक्नुभयो। र चिरीबाबु महर्जन त्यति बेला 52 सालमा उहाँ वडा अध्यक्ष हुनुहुन्थ्यो। उहाँको वडामा हामी आउने जाने, चिया खाने, हामी भाइसाथी जस्तो थियौँ। र मेरो चाहिँ 52 साल पछाडि उहाँसँग मेरो भेटघाट थिएन। अनि अचानक अस्ति हामीले चाहिँ नगर श्रमपिता, हाम्रो किराँतको एउटा शिर भनेर हामी उहाँको लागि मर्न र मार्न पनि रेडी भएको हामी व्यक्तिहरू, उहाँ दुईपल्ट यहाँ श्रमदान गर्न 200 जना 150को दरले पनि आउनुभयो। उहाँहरूले सरसफाइ गर्नुभयो, फुलहरू रोपिदिनु भयो। र हामीले उहाँलाई सम्मानपूर्वकले हाम्रो एउटा बबिन शर्मा, हाम्रो मुग्दुमी गायक सचिव हुनुहुन्छ, उहाँको केन्द्रीय सचिव, र बिसन बान्तवा काठमाडौँ नगरको उहाँ प्रमुख हुनुहुन्छ श्रम संस्कृति पार्टीको, उहाँलाई पनि कोषाध्यक्ष, केन्द्रीय कोषाध्यक्ष हुनुहुन्छ। दुईजनालाई नै कन्ट्याक्ट गरेर ल यसपालि नगरपितालाई ल्याउनुहोस्, हाम्रो माङ्सेसे हाङसाङ माङ्गिममा 76औं समाजसुधारक दिवस छ गुरुको, भव्य साथले मनाऔँ भन्दाखेरि उहाँले हामीलाई टाइमै दिनु भएन। अब 22-21 गते आइसक्यो, अब 2-3 दिन बाँकी छ, उहाँले टाइमै दिनु भएन। अनि मैले यहाँनिर हाम्रो महालक्ष्मी नगरपालिकाको प्रमुखलाई मैले रिक्वेस्ट गरेँ, उहाँले पनि 5-7 दिन झुलाउनु भयो। पछि गएर मेरो श्रीमती बिमारी छ, वडा 8को, लुगु वडा 8को तपाईँहरूको वडा अध्यक्ष विश्वराज श्रेष्ठलाई लानु न भन्ने कुरा भयो। अनि मैले यस्तो कसलाई लानुपर्ने, कसलाई ल्याउनु पर्ने तपाईँले मलाई सिकाउनु पर्छ? तपाईँको म पार्टीको म कार्यकर्ता हो, म एउटा धार्मिक अभियन्ता हो। तपाईँहरूको शिर उठाइदिउँ र तपाईँहरूको चाहिँ शान्ति स्वस्तिको कामना गरौँ भनेर पो तपाईँलाई हामीले रिक्वेस्ट गरेको त भनेर मैले भनेँ। अनि पछि चिरीबाबु महर्जनज्यूलाई मैले फोन कन्ट्याक्ट गरेँ। फोन कन्ट्याक्ट गर्दाखेरि उहाँ भैरहवामा हुनुहुन्थ्यो कार्यक्रममा। उहाँले, मैले फ्राइडे गरेँ, अनि शुक्रबार गरेँ, आइतबार चाहिँ के छ भने म आइपुग्छु, सोमबार तपाईँ र म चिया खाएर भेटौँ है राई भन्नुभयो। अनि मैले माङ्सेसे हाङसाङ माङ्गिमको अध्यक्ष आदरणीय ज्ञानेन्द्र कोरङमाङ दाई र म गयौँ। हामीलाई उहाँले टाइम दिनुभयो, हामी गयौँ, भेट्यौँ, राम्रो सम्मान गर्नुभयो। र उहाँले अघि भन्नुभयो नि, हिप्नोटाइज स्टाइलले मलाई उहाँले मनाउनु भयो भनेर, मैले ठाडै भनेँ, उहाँ पनि अन्कनाउनु भयो। अनि तपाईँको यो राज्य भनेको छ, यो त किराँतको राज्य भने यो ललितपुर। अनि तपाईँको यसलाई राज्य गुरुले, अब हाम्रो गुरुले त्रिकालदर्शीले अब किराँतमय राज्य अब छिट्टो आउँदैछ भन्दै हुनुहुन्छ, यसलाई राज्य पनि छिटो आउँदैछ भनेर भन्दै हुनुहुन्छ। अब तपाईँ राष्ट्रको प्रमुख नहुने, तपाईँको लेभलको बालेन गएर आज चाहिँ प्रधानमन्त्री नेपालको प्रमुख भयो, दुई तिहाई बहुमतको सरकारको प्रमुख, तपाईँले त्यस्तो बन्न छैन भनिसकेपछि उहाँले टल्ल भएर हेर्नु, ल ल चिठी लिएर आउनु, म आउँछु हजुर भनेर भन्नुभयो, चिया खुवाउनु भयो होइन। त्यसरी चाहिँ लिएर आयौँ। अनि उहाँले चाहिँ एकपल्ट मलाई उ गर्नुभयो भनेर भने, हिप्नोटाइज स्टाइल भन्नुको कारण चाहिँ त्यो हो। र त्यसले गर्दा अब आज हाम्रो चाहिँ यो भनौँ न, अब केन्द्रबाट आउने हाम्रो गुरुज्यूहरू, सेवा सावाको उपाध्यक्ष गुरु, पुजारी गुरु, उहाँहरूको ठुलो योगदान छ यहाँनिर। जस्तो राजेन्द्र केरुङ हाम्रो सचिव, माङ्सेसे हाङसाङ माङ्गिमको सचिव, नरबहादुर याङयाङ गुरु, यहाँ मेन कुरो, अनि हाम्रो देवमान थोपडा, मदन राई, तमाम हाम्रो चाहिँ पुजारी गुरुहरूको यहाँ ठुलो योगदानले गर्दा यो रातारात यो फाउन्डेसनहरू बन्यो। अब यो चाहिँ यसपालि केन्द्रकै स्टाइलले बनाउनुपर्छ भनेर केन्द्रबाट नै मागले खटाएर अब केन्द्रकै अब सेवा सावा आएर यो बनाएको हो। आजको अष्टमी यज्ञ सेवा यो चान्चुने सेवा होइन, यो एकदम भन्नु त अब भन्दाखेरि त अलिकति लाजे मर्ने जस्तो हुन्छ। यसपालिको कार्यक्रम भनेको हाम्रो लगभग यो मण्डप 1,25-30 हजारको हो यो मण्डप सजी सबै गर्दाखेरि। अब यहाँ भ्याइ नभ्याइ छ। यसमा ठुलो योगदान चाहिँ देवमान थोपडा भन्ने हाम्रो शब्दी गुरुको छ। ऊ बिहान 5 बजेबाट ऊ बेलुका 12 बजीसम्म पनि खट्यो यहाँनिर, होइन? सबै सेवा सावा गुरु र हामीले चाहिँ उसलाई चाहिँ प्राथमिकता दिनुपर्छ। अनि मेरो ललितपुर जिल्ला समितिको मेरो अध्यक्ष भगीप्रसाद बेगा, उहाँको धर्मपत्नी जमुना बेगा, उहाँहरू पनि शब्दी गुरु नै हुनुभएको छ यसपालि। उहाँहरूको पनि ठुलो योगदान छ बिहानदेखि बेलुका 6-7 बजीसम्म, होइन? यस्तो भयो। अब यहाँ काठमाडौँ जिल्ला, अब मैले चाहिँ तिनवटा जिल्ला समिति गठन गरेको। मैले यो तिनवटा जिल्ला समिति एमाले, काङ्ग्रेसको, माओवादी जस्तो मैले यो कार्यकर्ता मण्डल गठन गरेको होइन। हाम्रो धर्म र दर्शनलाई अगाडि बढाउनका लागि, गगनचुम्बीमा पुर्याउनको लागि मैले याक्थुङमा साथीहरूलाई ठुल्ठुलो कार्यक्रम गरेर मैले समिति गठन गरेको। अब समिति गठन गर्दाखेरि तपाईँको यहाँ समस्या भयो क्या। ललितपुर चाहिँ चलायमानपूर्वकले ललितपुर चल्यो, वार्षिक कार्यक्रम गरेर पनि ललितपुरले साहित्य उत्थान सङ्घलाई जानकारी दियो, निम्तो दियो, तर काठमाडौँ र भक्तपुर चाहिँ हराएको छन्। अब यहाँनिर एउटा कुरो तपाईँहरू सबैले जानकारी गरौँ। अब मैले त सबै गरेको कुरो तपाईँहरूलाई मैले अवगत गराउनै पर्छ। म त तपाईँहरूकै अब तीन जिल्लाको म किराँत धर्म साहित्य उत्थान सङ्घको अध्यक्ष हो। हाम्रो पनि 5-5 वर्षमा हाम्रो पनि अधिवेशन हुन्छ, चुनाव हुन्छ। तर म चाहिँ यस्तो खालको अध्यक्ष हो, म 10औँ कार्य समिति, यो अहिले म 10औँ कार्य समितिको म अध्यक्ष हुँ। म चाहिँ कस्तो भने ठुलो विवादको बिचबाट मलाई चाहिँ स्वयं त्रिकालदर्शी आत्मानन्द लिङ्देन मेरो जगत पिताले मलाई चाहिँ नियुक्ति गरेको हो। 7 दिनभित्रमा उहाँलाई मनोनित गरेर 5 वर्षको मागपत्र दिएर माङखुङ लगाएर खाता बढाएर तपाईँले मलाई 9 दिनभित्र प्रतिवेदन पेश गर्नु भनिसकेपछि केन्द्रीय अध्यक्ष बाध्यताले आएर मलाई उहाँले नियुक्ति गर्नुभयो। चुनाव क्यानभास स्कुलमा भयो बानेश्वरमा, हाम्रो रमेश लिङ्देन दाइकोमा। तर त्यस्तो गाह्रो साह्रोबाट आयो। अब अहिले आजको दिनसम्म मैले एउटा सुनुवार परिवार किराँतको बच्चा भए पनि मैले एउटा एक्सिडेन्ट नहुने, हाम्रो धर्म दर्शन सभ्यतामा आँच नआउने, सबै मायापूर्वकले हामी याक्थुङबा, राई, सुनुवारहरू हामी मिलेर लाखौँ किराँतीको आस्थाको केन्द्र यो माङहिममा हामीले चाहिँ यहाँनिर ठुल्ठुलो कार्यक्रम गरेको छौँ। यहाँनिर सभामुख आउनुभएको छ। यहाँनिर तपाईँको उप प्रधानमन्त्री, गृहमन्त्री पनि आउनुभएको छ। यहाँ प्रदेश सभाको यहाँ मन्त्रीहरू त अनगन्ती कति आए आए। यहाँ वडा अध्यक्ष आउनुभयो, नगरपालिकाको प्रमुख आउनुभयो। आज मैले ललितपुर जिल्लाकै नगर प्रमुखलाई नै मैले यहाँ बोलाउनुको अर्थ किन भने गुरुले मलाई भन्नुभएको छ, डङ्गोल र महर्जन भनेको चाहिँ हाम्रो किराँतको रगत हो है। यिनीहरू चाहिँ मल्लकालकै लिच्छवी कालमा छुटेर गयो, यिनीहरू हाम्रै दाजुभाइ हो। यलम्बर राजाको राज्य राजधानी काठमाडौँ हो। यलम्बरको चाहिँ अहिलेसम्मको चाहिँ सभ्यता थामेर बस्ने चाहिँ यो डङ्गोल र महर्जन, यो नेवारहरू हो। त्यसले गर्दा उनीहरू हामीमा केही फरक छैन। बेला मौकामा उनीहरूलाई पनि कार्यक्रममा लिएर बोल्न लाउनु, हातेमुलो कार्यक्रम गर्नु भन्नुभयो। अस्ति एउटा कुन कार्यक्रम, महागुरुको कार्यक्रममा हामीले प्राडा डाक्टर हामीले चाहिँ केशवमान शाक्यलाई पनि लियौँ। उहाँलाई मैले युट्युबमा मैले देखेँ, किराँतहरूको चाहिँ भव्यपूर्वकले चाहिँ उहाँले चाहिँ बढाइ गरेर उहाँले चाहिँ किराँतहरूको चाहिँ उहाँले चाहिँ राम्रो राम्रो कुराहरू बोलेको देखेँ मैले। अनि उहाँलाई मैले चाहिँ अब कन्ट्याक्ट गरेर ल्याएर उहाँलाई यहाँ प्रमुख अतिथि पनि बनाइयो। यहाँ भरत दाहाल पनि आउनुभएको छ, उहाँ पनि ठुलो बुद्धिजीवी हुनुहुन्छ, उहाँ पनि यहाँ अतिथिमा आइसक्नु भएको छ। र यो माङहिममा चाहिँ भनौँ न, राम्रो राम्रो एकदम वरिष्ठ वरिष्ठ अतिथिहरू पनि हामीले प्रमुख अतिथि ल्याएको छौँ। आज प्रमुख अतिथि आउँदा आउँदा अब आजको मेन अतिथि पनि धेरै राम्रो र हाम्रो विशिष्ट अतिथि, प्रमुख अतिथि पनि यति राम्रो कि तपाईँको होइन, म त अब कहिले जीवनमा उहाँलाई मैले बिर्सिनै सक्दिनँ। मैले हाम्रो सरलाई, म सरसँग कम्युनिकेसन गरिरहन्छु, सायद उहाँसँग चाहिँ भाषा मैले सिक्नुपर्छ जस्तो लाग्यो मलाई। अनि त्यस्तो खालको मैले देखेँ। अनि त्यसले गर्दाखेरि अब हुन त यहाँनिर अब एउटा कुरो कस्तो भन्नुहुन्छ भने, आज यो पानी वर्षाको कारण नभएको भए यहाँ कमसेकम 500देखि लिएर 1000, 1200 हामी सबै भेला हुन्थ्यौँ यहाँनिर, त्यत्रो भेला हुन्थ्यो हेर्नुहोस्। अब यहाँनिर मैले चाहिँ के गरेको छु भने, यहाँ राई, लिम्बू र सुनुवारहरू मात्रै किराँत, राज्यले चाहिँ तिनवटा जातिलाई घोषणा गर्यो, यो मात्रै होइन। किराँत भनेको तामाङ, मगर, गुरुङ सबै थोक हो। क्षेत्री बाहुनहरूलाई पनि आउँछन्, ल्याउनु पर्छ। गुरुले त भन्नुभएको छ, जातको भ्यालु छैन। म तपाईँहरूको मात्रै म माग होइन, म विश्वको माग हो। अब महागुरु होइन, 16 राष्ट्र विभूति भइसकेपछि गुरुलाई हाम्रो पेवा भन्न मिल्छ? उहाँ विश्वको महागुरु हो, होइन? अनि त्यसले गर्दाखेरि हामीले चाहिँ के सम्झनुपर्छ भने, जस्तो अब महागुरु मुइगम अङ्सेमाङ किराँत धर्म दर्शनदाता, अब हाम्रो किराँती याक्थुङको कोखमा उहाँले बास लिन आउनुभयो। गुरुको जन्म 1942 कार्तिक 25 गते गुरु यो पृथ्वीमा गुरुले धरतीमा अवतरण गर्नुभयो। र मलाई लाग्छ हामी पिछडिएको जातहरू, नबुझ्ने बुजदिलहरू, हामी मूर्खहरू, जात्रामा आफ्नो दाजुभाइ नचिन्ने, होइन, जाँडखाइ चाहिँ आफ्नो दिदीबहिनी नचिन्ने, यस्तो मूर्खहरूलाई महागुरुले सुधार्नको लागि आउनुभएको हो, होइन? अब त्यस्तै गरी सुधार्नुभयो गुरुले। अब यहाँ यो आजको बाटोसम्म अब तपाईँको भनौँ न 16 राष्ट्रिय विभूति, अब गुरु, अब 16 राष्ट्र विभूति 2066 मङ्सिर महिना 16 गते गुरुलाई पिनिमाहरूले नै घोषणा गर्यो। पिनिमाहरू थियो राज्य सञ्चालन सबै। त्यति बेला प्रधानमन्त्री राष्ट्र प्रमुख माधव कुमार नेपाल हुनुहुन्थ्यो। अब गुरुलाई राष्ट्र विभूति घोषणा गराउनेमा डाक्टर चन्द्रकुमार शेर्पा गुरु, अनि त्यो पछाडि गएर तपाईँको के छ भने सुभाष नेमाङ, स्वर्गीय सुभाष नेमाङ सभामुख, हैन, उहाँहरूको ठुलो योगदानहरू थियो। अब कार्तिक 25 गते फेरि महागुरुको जन्म जयन्तीको दिन राज्यले बिदा पनि दियो 1 वर्ष 2 वर्ष पछि। यो केपी ओली पहिचान विरोधी, हाम्रो किराँतीहरूको पहिचान विरोधी खलनायक केपी ओली आइसकेपछि अनि 1700 मान्छेलाई रगतको होली खेलेर आउने एउटा बादल कि सादल भन्ने एउटा मान्छे ल्याएर गृहमन्त्री बनाएर त्यही बादलबाट चाहिँ के छ भने गुरुको जन्मदिवसको दिन बिदा कटअफ गरिदियो। नभए गुरुको गिरिजाप्रसाद कोइरालाको प्यारो मान्छे डाक्टर चन्द्रकुमार शेर्पा उहाँहरूको भनसुन गरेर सबै कुरो गरेर तपाईँको कार्तिक 25 गते हामी किराँतीहरूको एक्चुअल नेपालमा बिदा हुन्थ्यो। यो बादल भन्ने मगर भन्ने एउटा फटाले केपी ओलीसँग मिलेर केपी ओलीको गोटी बनेर हाम्रो महागुरुज्यूको चाहिँ के छ भने जन्म जयन्तीलाई उसले चाहिँ बिदा दिनु छोड्यो। यस्तो यस्तो भएर हामी हेपामा परेको छौँ। आज किराँतीहरू शिक्षित छन्, सबै किराँतीहरू धेरै धेरै डाक्टर छन्, हैन। अब नपढेको, अब ब्याचलर नगरेको, डिग्री नगरेको त कम मात्रामै होला। अब एसएलसी पढाएको छ भन्दा मान्छे हाँस्ने दिन पनि आयो नि, एसएलसी भन्दा त के पनि रहन्छ भने जस्तो पनि आयो, शिक्षित भएको छ। यो सबै देन भनेको महागुरु फागुनन्द गुरुजीको हो। गुरुले सत्य धर्म मुचुल्का र 17 थुमको सरदारहरूलाई भेला बनाएर गुरुले 7 बुँदे दस्तावेज गुरुले खडा गर्नु भएको थियो, हैन। अब 7 बुँदेमा के के छ मलाई त थाहा छैन। त म त एउटा सुन्नर वर्गको व्यक्ति हो, किराँती, मलाई त उति थाहा छैन। मलाई यति कुरो थाहा छ, सत्य धर्म मुचुल्का भनेको सत्यवादी हुनुपर्छ, हैन, अहिंसावादी हुनुपर्छ, चेलीबेटीहरूको रित खानु हुँदैन, छोरालाई सरह छोरीलाई पनि पढाउनुपर्छ, छोरा सरह छोरीलाई अंश दिनुपर्छ, हैन, महिला हिंसा गर्नु हुँदैन, जीव हत्या गर्नु पाप हो भनेर गुरुले यस्तै यस्तै विषयहरू, समाजसेवी विषयहरू सातवटा बुँदा त्यति बेला पास गर्नुभयो। बिचमा गुरुले फेरि 1988 मङ्सिर 24 गते तीनटा बुँदा फेरि थपेर 10 बुँदे दस्तावेज बनाउनु भएको रहेछ। आज मानव एकता भनेको छ, के अरे महिला दिवस भनेको छ, महिला के अरे त्यो मानव अधिकार, यस्ता कुरो त गुरुले आजभन्दा 100 वर्ष अगाडि गुरुले त्यो त 10वटा बुँदामा त गुरुले टिपट उठाइसके, सघाउनु लगाएको नि त 17 थुमको सरदारहरूलाई, हैन? त्यही कारणले गर्दाखेरि हामी अहिले अलिकति के छ भने पढालेखा भएर शिक्षित भए पनि हामी बुजदिल भएको छौँ। अलिकति हाम्रो गिदीमा लिदी पस्यो कि जस्तो लाग्छ मलाई। किनभने कोही मरिमरि यहाँ खटिरहेको छ, कोही तमासा हेरेर बसेको छ, हैन? आफ्नो एउटा कार्य समितिभित्र मान्छेहरू छन्, अब शपथ ग्रहण खान्छन्, त्यो शपथ ग्रहणमा त त्यहाँ लेखा छ नि, ज्यान पनि जान्छ नि गल्ती गरेर पाप गर्यो भने, त्यो कुरो बुझ्दैन। त्यो चाहिँ फेरि गर्नेहरू याक्थुङबाहरू नै हुनुहुन्छ, हैन? एउटा याक्थुङबाले अर्को याक्थुङबालाई चिन्दैन यहाँ। अनि त्यसले गर्दाखेरि अब किराँतमय राज्य पनि अब धेरै चाँडो पो हुन्छ भन्नुभएको छ गुरुले। अनि मैले उसलाई भनेँ, मैले चिरीबाबु महर्जनलाई, यसलाई राज्य अब आउनु धेरै टाढा छैन, तपाईँ राष्ट्र प्रमुख हुने कि नहुने भनेर मैले थर्काइदिएँ बुढालाई, होइन? होइन अध्यक्षज्यू? अनि त्यसो भनेर उसलाई चाहिँ हिप्नोटाइज गऱ्यौँ। अब उहाँले सहयोग गर्नुहुन्छ, उहाँ मेरो पुरानो एकदम आदरणीय दाइ हो, बिचरा एकदम इमान्दारी क्या उहाँ, गर्दा गर्दा नगर प्रमुख हुनुभयो। उहाँबाट हुने कुरो सबै सहयोग हुन्छ। तर यो हाम्रो महालक्ष्मी नगरपालिकाको मेयर चाहिँ यो एमालेको छ, अलिक खच्चड छ क्या। अस्ति यहाँ सभामुख लिएर आउँदाखेरि मलाई कानमा खुसुक्क भन्यो, "जीवनजी आउनुहोस् है, बाजागाजाको लागि 25 लाख दिन्छु" भन्यो। अनि बाजागाजाको लागि 25 लाख दिन्छु भन्यो। अब साहित्य उत्थान सङ्घको लेटर प्याड चल्दैन, होइन? पैसा लिने र लाने त्यो हाम्रो अधिकार छैन, यो त माङ्गेनाको काम हो।
अनि माङ्सेसे हाङसङ माङ्युमको त्यति बेलाको अध्यक्ष चाहिँ ज्ञानी इजम भन्ने एउटा डन हाम्रो दाइ, 18 वर्षबाट यो माङ्युम क्याप्चर गरेर बसेर फेरि पनि उहाँ गुरुको भविष्यवाणीमा हामी गयौँ, दाजुभाइ गयौँ। माङ्सेसे हाङसङ माङ्युमको वर्तमान अध्यक्ष म गएर 3 घन्टा मौखिक प्रतिवेदन बुझाएर गुरुले त ल तपाईँ साहित्य उत्थानको अध्यक्ष तपाईँ हो नि, त्यो माङ्युम सबै तपाईँको मातहतमा, तपाईँ अध्यक्ष बन्नु भन्नुभयो। मैले गुरु हुँदैन, एउटै अध्यक्षले मेरो भेजा खराब भइरहेको छ, तपाईँहरूको एक थुङ्बाले मेरो भेजा खराब बनाउनु भएको छ, म त दुईवटा जग्गा बेचेर खाइसकेँ, मेरो बालबच्चा पाल्नुपर्छ, बुढी पाल्नुपर्छ, गुरु म त हुँदैन। 84 लाख चाहिँ ब्याङ्कबाट लोन लिएर ऋण बोकेर आउने मेरो सानो दाइ पनि हो, उहाँ ज्ञानेन्द्र कुरुङमाङ, उहाँ भूतपूर्व ब्याङ्कको म्यानेजर पनि, उहाँलाई नै बनाउनुपर्छ भन्यो। अनि त्यही अनुसारले गुरुले अब ज्ञानोलाई हटाउनु भन्नुभयो। मैले र ज्ञानेन्द्र कुरुङमाङ दाइले प्रस्ताव गुरुलाई राख्यौँ, गुरु निजी हजुरको मौखिक निजी आश्रम, निजी गुठी के अरे निजी तपाईँको आश्रमबाट, निजी गुरुको आश्रमबाट दरो चिठी आउनु पर्यो, गुरुबाकै आदेशबाट माङ्गेनाको केन्द्रीय अध्यक्ष र 7 जना प्रतिनिधि खटाउनु पर्यो, किराँत धर्म साहित्य उत्थान सङ्घको अध्यक्षसहित 7 जना प्रतिनिधि खटाउनुहोस्, हामी उपत्यकामा गएर हामी चाहिँ साधारण के अरे सदस्य र आजीवन सदस्य काटेर हामी सबै रेडी गर्छौँ। मैले दुई दुईवटा एनजिओ चलाइसकेको, कसरी फ्याँक्नुपर्छ त्यो मलाई थाहा छ गुरु भनेर हामी दाजुभाइ आइसकेपछि त्यस्तै खालको माहौल बनायौँ। तर डङ्गदोज बुढाको पनि धेरै देन छ, अनि बुढाहरू चाहिँ अब देन चाहिँ बुढाहरूको छ, अब एकपल्ट उफ्रेर हुँदैन नि यो धार्मिक कार्यमा त, अब उहाँहरू आइरहनु पऱ्यो, गइरहनु पऱ्यो। अनि उहाँहरू फेरि के हुने, हामीसँग एकदम खै डराउनुहुन्छ कि हामीसँग उहाँहरू रिसाएको म जान्दिनँ। हाम्रो चाहिँ यो किराँत धर्म र दर्शन सभ्यताभित्रमा हामी चाहिँ एउटा धर्मावलम्बी भएर हिँड्नु पऱ्यो क्या। यहाँ एमाले धर्मावलम्बी, काङ्ग्रेस धर्मावलम्बी, माओवादी धर्म, यस्तो हुनु हुँदैन भनेर मैले कति सम्झाउँछु साथीहरूलाई, दाजुहरूलाई, मान्नुहुन्न। अब त्यही कारणले गर्दाखेरि अब हामीले दुःख सुख आजको दिनसँग मेरो कार्यकाल पनि अब सिद्धिसक्यो, मेरो त कार्यकाल सिद्धिएर पनि 6-7 महिना नाघिसकेछ। अब मेरो कार्यकाल सिद्धियो भने चुप लगाएर बस्नु मिलेन, मैले अर्कोलाई ह्यान्डओभर नगरिकन त मै नै खट्नु पऱ्यो नि। अब हामी यो माङ्युममा आयौँ, हामी त राति 8-8 बजेसम्म हामी खटेर 9 बजे हामी घर पुगेको छौँ। ज्ञानेन्द्र कुरुङमाङ दाइ फेरि उहाँ शिव भगवान् बस्ने कैलाश डाँडामा बसेको जस्तो बिचरा, जानुको लागि एउटा गाडी घोडाबाट 1-1.5 घन्टा 2 घन्टा लाग्छ। त्यस्तो ठाउँबाट बिमारी मान्छे, म पनि बिमारी मान्छे, सुगर छ हामीलाई, उहाँलाई त झन् अल्सर प्रेसर के के संसार छ। अस्ति यहाँनिर एउटा लफडा भयो, बाँडालाई 20 लाख रुपियाँ बैना दिएको, बाँडाले फलानालाई दिनु भन्यो, त्यो मान्छेलाई 20 लाख बैना दिएर 3 महिनाको भाका थप्यो, 7 महिना चाहिँ भाका हामीले लियौँ। एउटा अन्तिममा गएर जग्गा पास गर्नुपर्ने भयो, ब्याङ्कले पैसा नदिने भयो, हतार हतारमा एउटा चेक आयो सरू भट्टराई भन्ने, त्यो चेक लिएर हामीले ब्याङ्कमा साटेर अब हामीले चाहिँ के छ भने ब्याङ्कसँग मिले त गरेर हामीले जग्गा पास गरेर लिएर आयौँ। 6 महिना पछाडि मलाई त मेरो श्रीमानले करकाप गरेर झुक्काएर साइन गराएको छ, हजुर फलाना खाता पैसा गयो भने दाइलाई अस्ति के के गरेर जालजाल गरेर बिचरा दाइ 5-6 दिन बस्नु पऱ्यो भने त त्यो हनुमान ढोकामा। अनि पछाडि फेरि यताउता गरेर 13 लाख खोजेर दिएर मैले मेरो नेपाल ब्याङ्कको 7.5 लाखको चेक अब वैशाख 2 गतेको काटेर कम्प्रोमाइज गरेर मुद्दा नचल्ने हिसाबले दाइलाई चाहिँ छुटाएर ल्यायो। अब मेरो पालो छ 7.5 लाख दिने भने वैशाख 2 गते मलाई पनि खाँदमा बेर छैन, जेठ 2 गते। अनि यस्तो खालको कुरा छ। अब यहाँनिर माङ्युमको फेरि ऋण छ तपाईँको होइन, 1 करोड 20 लाख समथिङ ऋण छ, महिनामा तपाईँको किस्ता 88,000 पैसा तिर्नुपर्छ। अब यहाँनिर के छ भने हामी किराँतीहरू के भन्ने, हामी धर्मावलम्बीहरू एक छैनौँ। अब हामी यसरी चाहिँ मरिमरि हामी यसो गरेको छौँ। अब अस्ति 13 गते हामीले इमाडोलको हामीले कि स्टार फुड लाइनमा मिटिङ राख्यौँ। अब 24 गतेभन्दा अगाडि सेवा सावाको काम नगर्नु है, तपाईँहरू स्थगित गर्नु। अब हामी भव्यपूर्वकले, भव्य र सभ्यपूर्वकले हामी कार्यक्रम सम्पन्न गर्नुपर्छ है। छाइनोको जन्मदिवस भनेको त कोही साथी बिहा गरिदिनु कुद्छ, अब यहाँ आइसक्यो, 2 दिन बाँकी छ, आउँदैनन्। दुबेन्द्र शेर्पा भन्ने एउटा चाहिँ हाम्रो श्रद्धेय गुरु, फेरि यति बेला उहाँ जहिले पनि कि गुरुको जन्मदिवस कि गुरुको यस्तै समाजसुधार दिवस यस्तो बार चाहिँ नजानु न तपाईँ भन्यो। एउटा टिम बनाउँछ, एउटा दुईवटा गाडी रिजर्भ गरेर कोहीले मुक्तिनाथ, कोहीले कतातिर दोलालघाट कुदिरहनुहुन्छ। यहाँ सहयोगै छैन। यहाँ हाम्रो के छ भने किराँतीहरूको एक छैन। अब यहाँनिर हाम्रो किराँत धर्म साहित्य उत्थान सङ्घको अब जेठ महिनामा अब अधिवेशन भएर अब केन्द्र हेरफेर हुने कुरा छ।
अब केन्द्र हेरफेर भइसक्यो, उपत्यकाले सुधार गर्लान्। तर यहाँनिर हाम्रो के छ भने नेवाला पन्जम्बो सेवा सावा समितिको यहाँ म्याचुरिटी छैन। यहाँ तिलहाङ भन्ने एकजना मामा भन्ने हुनुहुन्छ, उहाँको एकतिर फर्केको छ टिम। दुबेन्द्र शेर्मा, दुबेन्द्रेश्वर शेर्मा होइन, दुबेन्द्रेश्वर भनेर उहाँ नामकरण गरेर एकतिर फर्किनु भएको छ, होइन? अहिलेको यहाँ वर्तमान नेवाला पन्जम्बो सेवा सावा समिति एकतिर फर्किएको छ। अब यो समितिको अध्यक्ष अहिले सरिता लाउती दिदीज्यू हुनुहुन्छ। अब जानी नजानी सकि नसकी उहाँहरूले अब होस्टेमा हैँसे गरेर किराँत धर्म साहित्य उत्थान सङ्घ, नेवाला पन्जम्बो सेवा सावा समिति, किराँत धर्म साहित्य उत्थान सङ्घ, अब तपाईँको माङसेसे हाङसाङ माङ्गे, हामी तिनवटा मर्ज भएर सकि नसकी अब कसले के गर्छ थाहा छैन। अध्यक्ष चाहिँ मरेर है, बाँस पनि बोकेका छौँ, बाटो पनि खनाएका छौँ, होइन? संसार गरेर किनमेल हामीले गर्नुपर्ने। समितिमा थुप्रो छन्, उहाँ भ्याउँदै नभ्याउने कोही कोहीहरू यस्तोहरू छन् क्या फेरि। अनि यसले गर्दाखेरि दुःख लाग्छ। म एउटा सुनार जाति भएर पो हेला गरेँ कि, होइन, डाहा गरेँ कि, होइन, मभन्दा राम्रो काम गऱ्यो भने म त तुरुन्तै छोडिदिन रेडी छु भनेर मैले त गुरुबालाई पनि भनेको छु, गुरुआमालाई पनि भनेको छु। म त गुरुबा गुरुआमासँग दर्शन भेट गर्ने हो, उहाँको चरणमा बसेर भएको कुरो सबै कुरो राखिदिने हो। म त त्यस्तो खालको भक्त हुँ, होइन? अनि त्यसले गर्दाखेरि यहाँ हामीलाई सहयोग छैन। यहाँ चाहिँ धेरै ठुलो, यहाँ कोही डाक्टर गुरुहरू हुनुहुन्छ, कोही यहाँनिर के के गुरुहरू हुनुहुन्छ, तर एक रुपियाँ सहयोग पनि छैन। तैँले यसो गर उसो गर, एउटा सल्लाह सुद्धा दिने सहयोग छैन। हामी त एकदम एकदम दोधारमा छौँ। अब हाम्रो केन्द्रले पनि हामीलाई वास्ता गर्दैन। अहिले उहाँ भोजपुरमा कहाँनिर के केन्द्रको कार्यक्रम रहेछ, पैसा पठा भनेर यति लामो लामो ठेली पठाउँछ। अब यहाँ हाम्रै आफ्नो रोइलो छ, मन्दिरको ऋण छ, हाम्रो यहाँ 96 हाम्रो समाजसुधार दिवस मनाउनु छ। अनि यहाँ उपत्यकामा चाहिँ हामी सबै चाहिँ पैसाको रुख रोपेर बसे जस्तो गरेको छ। यस्तो खालको अब विडम्बनामा हामी छौँ। र त्यसले गर्दाखेरि म के भन्छु भने सर्वप्रथम धर्म भनेको आफ्नो कर्तव्य हो, आफ्नो कर्तव्य निभाउने हो, होइन? दर्शन भनेको आफ्नो एउटा ज्ञान होला। अब सभ्यता भनेको आफ्नो पहिचान हो, आफ्नो पहिचान छोड्नु हुँदैन। अहिले यहाँ जति पनि बस्नुभएको छ, किराँत धर्म साहित्य उत्थान सङ्घ 3 जिल्लाको अध्यक्षले के बोल्छ त, आज नयाँ खबर कुरा के गर्छ कि भनेर पनि तपाईँहरू चाख लागेर सुन्नुभएको। तपाईँहरू सत्य गुरुआमा गुरुबाको महागुरुको भक्तहरू चाहिँ तपाईँहरू हो। यहाँनिर त के छ थाहा छ? अब यस्तो अष्टमी सेवा गऱ्यौँ, यो अष्टमीको सेवा सानो हो। अब छेत्री बाहुनको कुरामा हिन्दूमा भन्यो भने यो त के सप्ताह कि के भन्ने पूजा भन्छ। अब यहाँनिर चाहिँ कस्तो भने अब यहाँ माग पनि कस्तो माग राख्दैन क्या। अब हो कि 2083 साल मङ्गलमय धनधनेको दिन बनाइदिनु, फलिफाप होस्, हात हालेको काम सफल होस्, तर हाम्रो किराँत धर्म पनि गगनचुम्बीमा पुगोस् है भनेर कसैले यहाँ माग्दैन। किराँत राज्य फर्केर आओस् कसैले भन्दैन, होइन? गुरुआमा गुरुबाको आशीर्वाद लागोस्, उहाँहरूको पनि राम्रो होस् कसैले भन्दैन। खालि यहाँनिर 5 तोला सुन माग्ने, अमेरिका जानु पाऊँ, जापान जानु पाऊँ, होइन, कोरिया जानु पाऊँ, यस्तो यस्तो खालको चाहिँ मान्यता मात्रै लिएर पनि। अनि यही कारणले गर्दा पनि मलाई पानी जोडले पऱ्यो कि जस्तो लाग्यो अघि। यहाँ यत्रो यत्रो शक्ति गुरुहरू आएर त्यत्रो काम गरिरहेको छ। अब यत्रो म अध्यक्ष, म पनि एउटा साधक हुँ, म पनि मैले जानेको कला मैले पनि अब गर्छु। हिजो पनि जोडले पानी पऱ्यो, भगवान्लाई क्षमा माग्यो। अब मैले क्षमा माग्दाखेरि हामीले त कसलाई, हामी त हिङमा हाङसाङ थेपालाई हो, नाग देउतालाई हो, होइन? हामीले पूर्व पश्चिम उत्तर दक्षिण चार मेघलाई हो, पताल र पृथ्वी धरती र आकाश देवलाई हो नि। तर यहाँनिर चाहिँ हामीले त्यो गर्दाखेरि हामीलाई थिचोमिचो गरेर मेघ बाणै हानिदिने क्या। यहाँनिर मेघ चलाउने मान्छेहरू पनि छ। अब त मेघ बाण हान्दा त हामीले त अब थाम्न सक्दैन, हामीलाई त थाहा हुँदैन। अन्त पानी झर्ने कारण त्यसरी हो। अघि पनि यहाँ घाम लागिसकेको त पानी पर्नु हुँदैन थियो। म घरमा सेवा गरेँ, यहाँ सेवा लाएँ, सबै कुरो भए पनि यहाँनिर चाहिँ तन्त्र मन्त्रको विधि भएको छ। त्यही कारणले गर्दाखेरि हामी सबै एक हुनुपर्छ। आज हामीले महागुरुको जे होस् समाज सुधारमा अब हामीले अब हाम्रो चुम्लुङ भनौँ न, हाम्रो चुम्लुङको हाम्रो आदरणीय हाम्रो एकजना म्याडमले पनि राम्रो कुरा गर्नुभयो। अब हाम्रो यहाँ कतिपय हाम्रो वक्ताहरूलाई यहाँनिर हामीले चाहिँ अब आफ्नो कुरो राख्ने पनि मौका दिएनौँ कि समय नै छैन। अब हाम्रो यहाँ त के छ, अब यहाँ के सेवा हुन्छ अनि उनीहरू चाहिँ यहाँनिर कार्यक्रममा आउँदैन। को प्रमुख अतिथि आयो को आएन मतलबै छैन। यहाँ सेवा गर्ने, यहाँनिर दाल भात तरकारी अचार खाने भने याक्थुङहरूको समाजमा एउटा सुनार किराँत आएर छिरेको छ। सुनार किराँतले एउटा राम्रो खालको गोरेटो र बाटो पहिलाएर लाँदाखेरि फलो गर्नु सक्दैन।
जस्तो आज भनौँ न, अब याक्थुङमा मलाई त अब तोक्जासी भन्नु आउँछ, कोनाफेरे भन्नु, दुई चारवटा बुढी लिम्बू हो। बुढी लिम्बू भए पनि मलाई केही बोल्न आउँदैन। आज हाम्रो डाक्टर साहबले हेर्नु त, यहाँनिर सुरुदेखि अन्तिमसम्म भाषा नै लिम्बू भाषामा। अनि उहाँबाट भनौँ न संस्कृत एकदम ठुलो प्राडाविद पनि हुनुहुँदो रहेछ। अब उहाँ त मेरो लागि त साक्षात् सरस्वती हो है। यस्तो कुरो हेक्का कसैलाई हुँदैन। हामी एउटा कुरो बोल्यो, सिक्यो, बिर्सिहाल्छौँ। अनि यस्तो यस्तो अब डाक्टर साहबहरू गुरु हुनुहुँदो रहेछ। ल, आजको यस कार्यक्रममा अब हाम्रो भनौँ न अब शिव खङ गाउने हाम्रो के अरे भजनकर्ता हाम्रो दानवीर दिलेश्वर लाउती बाजे, यो टेन्टहरू सबै उहाँले नै यो डोनेसन गरेको, कुर्सी टेबल, उहाँले चिसोहरू पनि सबै डोनेसन गर्नुहुन्छ। हर वर्ष हर कार्यक्रममा उहाँले यो गर्नुहुन्छ। उहाँ 7 इयर ब्रिटिस यक्स हो भए पनि उहाँको छोराहरू सानो सानो हुन्थ्यो, अहिले त हेर्दा ठुल्ठुलो हुनुभयो, बोजू अशक्त हुनुहुन्छ, अलिक हिँड्न सक्नुहुन्न। उहाँहरू त्यत्रो सहयोग गर्नुहुन्छ होइन, खाइ नखाइकन आउनुहुन्छ। उहाँ यहाँ बसेर उहाँ 9 बजी राति जानुहुन्छ। अब यस्तो गर्दै हामीले हाम्रो भनौँ न समितिहरूबाट हामी सबैबाट एकअर्कामा होस्टेमा हैँसे गर्दै ल यो यसपालिको 96 समाजसुधारक भव्य र सभ्यपूर्वकले अब मनाउनु सफल भयौँ। अब त्यति टाढाबाट अब पाल्नुभयो हजुरहरूले आफ्नो धर्म दर्शन सभ्यतालाई आत्मसात गरेर मुटुमा माया बोकेर तपाईँहरूलाई धन्यवाद एरिक एरिक नोगेन भन्दै आजको कार्यक्रमलाई, आजको 96 जन्मदिवसको कार्यक्रम यहीँनिरै विसर्जन भएको घोषणा गर्दछु। सेवारो, जय किराँत।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।